मेरो कोही पनि छैन संसारमा भन्ने फिल भयो कि।
उम्,
अहिले पनि म मेरो बुवाहरूसँग बोल्न सक्दिनँ, मेरो कारणले समाजमा मेरो बुवा मम्मीलाई गाह्रो भएको छ भन्ने लाग्छ। मम्मीसँग कुरा गर्न सक्दैन थिएँ, उहाँले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। आज उहाँहरूलाई नै समाजसँग फेस गर्नु गाह्रो बनाउने बाध्यता मैले गरेँ। म सन्तान होइन भन्ने लाग्थ्यो मलाई। यो पापीलाई त अझै कति हुन्छ, यसको घर जल्यो, चुनाव हार्यो होइन, आज स्वास्नीको हातमा हतकडी लगाएको छ, भोलि त्यो परिवारकै हातमा लाग्ने दिन आउँदैछ। यसको कारणले पत्रकारले नै मेरो ज्यान जोगाएको हो। पत्रकार थिएन भने मलाई धेरै पटक मार्थ्यो, 3 चोटि भयो मलाई आक्रमण गरेको यसले सुद्धा।
उहुँ,
पैसा भएर पनि आफूसँग नहुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो मैले फिल गरेको छु।
उहुँ,
प्रेम भन्ने शब्द घृणा हो, प्रेम भन्ने चिजै छैन।
उहुँ।
मृत्युसँगको लडाइँ भन्ने बुझ्छु म चाहिँ, त्यसलाई त्यसरी फिल गर्छु। पाइन्ट लाउने जातै नहोस् भन्ने लाग्छ क्या मलाई, त्यस्तो फिल लाग्छ है।
त्यस्तो लाग्छ है?
यस्तो नै हुन्छ र पाइन्ट लाउने मान्छेहरू, त्यो पाइन्ट लाउने मान्छे नजिक आउँदा, केटी मान्छे आउँदा नि किन ला होला यो पाइन्ट भन्ने लाग्छ क्या मलाई।
उम्।
त्यस्तो भइसक्यो क्या। एउटा मान्छेले गर्दा एउटा पुरुष मलाई नाइट ड्रेसमा सडकमा पुर्यायो, उसले के भन्दै थियो, दाँत माझ्ने ब्रस र कट्टुसम्म छैन भन्दै थियो, सम्धिको लायो भने चाहिँ देखायो त भगवान्ले, कहाँ छैनन् भगवान्।
दिदी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते।
के छ अब अहिले यो घाइते अवस्थामा पनि तपाईँ न्यायको लागि अझै हिँडिराख्नु भएको छ। यो स्ट्रगललाई थोरै सम्झ्यौँ न, के हुँदैछ अहिले पछिल्लो समय दिनचर्या कसरी बित्दैछ?
यस्तो छ, अब हस्पिटल जाने, प्रहरी चौकी जाने, न्याय माग्नलाई अदालत जाने, अब यसरी नै चलिरहेछ।
उहुँ,
अपराधीहरूले म लामो समयदेखि सडक सङ्घर्ष गर्दै आएको सबैजनालाई थाहा छ होइन।
उहुँ।
त्यसै क्रममा अब अन्तिममा मान्छेले चाहिँ सडकमै जानुपर्ने रहेछ भन्ने एउटा भाष्य क्रिएट भयो नेपालमा। यो चाहिँ विडम्बनाका साथ भन्नुपर्छ।
हो, हो, हो।
यसरी सडकमा महिलाहरू आउनु हुँदैन थियो, तर बाध्यताले हामीलाई सडक रोज्न बाध्य भएर हामी सडकमा बस्न आएका थियौँ।
उहुँ।
म आमरण अनसन बसेको थिएँ, जोसँग मलाई आश भरोसा लागेको थियो सुदन गुरुङ होइन गृहमन्त्री हुँदा अब चाहिँ मैले न्याय पाउँछु कि, अहिलेसम्म वञ्चित गरेका न्यायको ढोका खोलेको मैले अनुभूत गरेर सडकबाट म न्याय माग्दै थिएँ।
हजुर।
मेरो भाग्य भनौँ या आम नेपाली जनताहरूको भाग्य भनौँ, सुदन गुरुङजी बर्खास्त हुनुभयो।
उहुँ,
त्यसपछि मलाई त्यो सडकले मलाई आर्यघाटसम्म पुर्याउँछ भन्ने लाग्यो। यद्यपि त्यो हुँदा पनि मलाई डर थिएन, तर त्यहाँ धेरै महिलाहरू, दिदी तपाईँ नै सडकमा सुतेपछि हाम्रो आवाज कसले बोलिदिन्छ भनेर रुँदै रुँदै आउनुभयो र मेरो स्वास्थ्यले नै साथ दिएन।
उहुँ। हजुर।
त्यसपछि मैले होइन अब यी दिदीबहिनी बचाउन पनि त म उठ्नुपर्छ, शोभा पाठक आफ्नो लागि मात्रै होइन अरूको लागि पनि त जन्मेको हो भन्ने फिल गरेर डक्टरको अनुरोध र सरकारको अनुरोध भइसकेपछि म त्यहाँबाट आमरण अनसन उठेको थिएँ।
उहुँ,
पर्सिपल्ट उहाँले जसरी सुदनजी जानुभयो, गइसकेपछि म चाहिँ 2-3 दिनपछि त्यो कस्तो हुँदो रहेछ भने मान्छेलाई एउटा कुरा चाहिँ एकदमै भुल्नै नसक्ने कुरा चाहिँ सडकमा आइसकेपछि नि त्यो सडकको र जो मान्छे त्यहाँ बस्छ त्यो मान्छेको अट्याचमेन्ट चाहिँ छुट्टै फरक हुँदो रहेछ क्या।
उहुँ।
त्यहाँप्रतिको माया नै बढी हुँदो रहेछ। अनि त्यहाँ आउने दिदीबहिनीहरू, त्यहाँ बसेका दिदीबहिनी दाजुभाइ, त्यहाँ दिनुभएका आमा बुवाले दिएको माया है, त्यो स्नेहले चाहिँ त्यो सडक छोड्न मन लाग्दो रहेछ। म फेरि आएँ र सुदन गुरुङजीको चाहिँ हस्ताक्षर कार्यक्रम भइरहेको थियो।
हो, हो, हो। उहुँ।
अरूले चाहिँ गृहमन्त्री भएपछि, संसद भएपछि सुदन गुरुङ भने, तर मैले जुन दिन यो देश भाविवल अवस्थामा थियो त्यति बेला म एउटा युवा केही गर्छु भनेर उहाँले एउटा आँट लिएर देशलाई सम्हाल्न लाग्नुभयो। त्यति बेलाबाटै मैले एउटा सच्चा सपुत हो भन्दै आएको थिएँ।
हो, हो, हो।
त्यस्तो व्यक्तिलाई मैले किन सहयोग नगर्ने, मेरो एउटा हस्तक्षेपले उहाँलाई पुनर्बहाली गर्न सकिन्छ भने त ती 76 जनाका आमाले छोरा पाउनुहुन्छ।
उहुँ।
कमसेकम आश गर्नुभएको थियो, सयौँ आमा रोइरहनु भएको छ आज, ती घाइतेका आमा रोइरहनु भएको छ, घाइते आफै सडकमा हुनुहुन्छ होइन, ती 76 जना मर्नुभयो, उहाँका आमाहरूले सुदनलाई मेरो छोरो हो भनिरहनु भएको थियो। सुदन गुरुङ केवल सुदनको आमाको मात्रै छोरा होइन क्या, त्यो हरेक आमाका छोरा हो र हामी जस्ता हरेक दिदीबहिनीको भाइ दाई होला। त्यो कारणले म समर्थन गर्न बसिरहेको थिएँ पलेटी कसेर।
हो, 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 हो।
अपराधीले आएर मलाई एकजना आएको भए त मैले नै केही गर्न सक्थेँ होला, प्रतिकार गर्थेँ होला। म भर्खर आमरण अनसनबाट उठेको मान्छे होइन, गाह्रो थियो।
उहुँ, उहुँ।
यद्यपि त्यो हुँदै गर्दाखेरि मेरो चार हात खुट्टाले त काम गर्न सक्थ्यो नि त, त्यो चारैपट्टिबाट घेरा हालेर एउटा मान्छेलाई मार्ने नियोजित हिसाबमा एउटा छोरी मान्छेलाई मार्नलाई केटा मान्छे र केटी मान्छे सराबर भएर म माथि त्यसरी आक्रमण हुनु भनेको त्यो राम्रो कुरा होइन।
हो, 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 हो।
यो मेरो लागि आक्रमण होइन, यो देशको आक्रमण हो, यो देशमाथि उठेको प्रश्न हो। यो सार्वजनिक स्थलमा माइतीघर न्यायको प्रतीक भनेर मानिन्छ हामी सबैजनाले। त्यस्तो काठमाडौँको मुटुमा त्यसरी आक्रमण गर्छन् भने यो गुन्डागर्दीले देश चल्दैन। यो देशप्रतिको ठुलो प्रश्न उठेको छ, अन्तर्राष्ट्रिय इस्यु बनेर विभिन्न न्युजहरूले कभर गरिरहेका छन्। यसलाई चाहिँ सरकारले ध्यान आकर्षण गरोस्। ती अपराधीहरू अहिले हिरासतमा छन्। आज मेरो अवस्था यस्तो छ,
तपाईँले त बारम्बार म्याद थपिराख्नु भएको छ है उहाँहरूलाई?
मैले थपेको होइन, न्यायालयले थपेको हो।
हजुर।
न्यायालयप्रति हामीलाई अझै शङ्का छ। न्यायालयले मलाई धेरै दुःख दियो। पहिलो दिन म तपाईँलाई यो स्मरण गराउन चाहन्छु, यो आम नागरिकले थाहा पाउनुपर्ने कुरा छ। माइतीघर मण्डलामा नाङ्गो आँखाले तपाईँ हामी होइन कि अन्तर्राष्ट्रिय लेभलमा थाहा पाउने गरी त्यसरी कुटपिट भयो म माथि। भक्तपुरको गुन्डुबाट आएर माइतीघरमा बसेकी मान्छेलाई आक्रमण गरेको कुरा थाहा हुँदा हुँदै अदालतको न्यायाधीश पहिला आनन्द श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँलेको पहिलोचोटिको मेरो म्याद थपमा परेको थियो। उहाँले के गर्नुभयो त भन्दा म पीडित हो, मलाई आएर आक्रमण गरेको छ, मेरो खुट्टा घाइते छ, मेरो घाँटी चल्दैन, यस्तो अवस्थामा म त्यहाँ जाँदाखेरि मलाई भित्र छिर्न नदिएर जो अपराधीहरू मलाई आक्रमण गर्न आएका थिए ती व्यक्तिलाई र तिनका लयरलाई र महेश बस्नेतको छोरो स्वयंलाई भित्र राखेर चुकुल लगाइयो।
ओहो।
मेरो लयरले 3 चोटि ढोका ढक ढक गर्नुभयो, तर त्यो ढोका खोलिएन। त्यहाँ नियत के थियो? त्यहाँ त बदनियत थियो। त्यो कुरा मैले लाइभमा आएँ, सके नसके म लाइभमा आएर मलाई यस्तो भयो भनेर भने। म 7 बजेसम्म बसिरहेँ। 5 बजे अदालत बन्द हुन्छ, म 7 बजेसम्म बसिरहेँ अदालतमा। त्यसपछि बल्ल एक दिन थपियो, भोलिपल्ट फेरि बोलाइयो, फेरि पनि एक दिन थपियो। पर्सिपल्ट मेरो घाउ केस फारम लिएर आइसकेपछि उहाँ चाहिँ हाम्रो नारायण सापकोटा जस्तो लाग्छ, एकदमै राम्रो पनि हुनुहुँदो रहेछ उहाँ। उहाँले त्यो घाउ केस फारम हेर्नुभयो, मेरो स्थिति देख्नुभयो। मैले लिखित एउटा निवेदन पनि दिएँ, श्रीमान म यस्तो अवस्थामा छु, मलाई कसैले मार्यो भने तपाईँहरू जिम्मा लिनुहुन्छ भने छोडिदिनुहोस्, केही छैन, न्याय मरेको देश भनौँला, तर म माथि केही हुनु चाहिँ भएन। तपाईँले नदेख्नु भएको हो भने म मिडिया खोलेर देखाउँछु हजुरलाई, सिसी क्यामेरा फुटेज देखाउँछु। यदि देखेको छ भने अपराध लुकाउने पनि अपराधी भनिन्छ तपाईँको कानुनमा। यो पार्टी कार्यालय होइन श्रीमान, यो अदालत हो भनेपछि उहाँले 5 दिन म्याद थपिदिनु भयो। बल्ल
तपाईँले त उहाँलाई के के अभियोग पनि लगाउनु भएको छ होइन?
उहाँलाई भन्नाले
जसले चाहिँ तपाईँमाथि आक्रमण गर्न आउनुभएको थियो माइती घरमा।
अनि ज्यान मार्ने उद्योग हो, अभियोग होइन, मैले लाउने अभियोग होइन, त्यो चाहिँ अनुसन्धानबाट आउने अभियोग हो। ज्यान मार्ने उद्योगमा मैले मुद्दा दिएको छु। ज्यान मार्नलाई एउटा के थिए, एउटा कुन चाहिँ हो म त्यति नाम पनि चिन्दिनँ, त्यो मान्छेलाई देखाए मान्छे नै होइन, त्यो जता पनि हिँड्ने मान्छे हो, स्थिर रहने मान्छे होइन। हिजो पनि एउटा कसको आन्दोलनमा देख्दै थिएँ, अस्ति अर्कोको आन्दोलनमा देख्दै थिएँ, 2 मिनट काने खुसी गरेर बोलेका देखिरहेको थिएँ, त्यो आइमीहरूले बोलेका कुराहरू।
अब तपाईँले ज्यान मार्ने उद्योगमा उहाँहरूलाई चाहिँ मुद्दा चलाउँदै गर्दा अथवा उहाँहरूले चाहिँ मुद्दा चल्दै गर्दा
सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई यो कुरा क्लियर पार्नुपर्छ। हो, ज्यान मार्नलाई 18वटा टाँका लागेको हुनुपर्छ, यसो भयो फसाइयो अरे। हिजो महेश बस्नेत र मसँगै बसेको फोटो हाल्दाखेरि मलाई चाहिँ साइबर अभियोग लाएर त्यही पनि पोइ जिउँदो हुँदा हुँदै, खुट्टा सुन्ने हिँड्न सक्ने हुँदा हुँदै मेरो पैको ब्याजेत भयो भन्ने साइबर ब्युरो हालेर थुनाएकी मलाई आज म माथि आक्रमण गरेर कुटपिट गरेर घाइते बनाएर बस्ने अपराधी छुटाउनलाई त्यो कतिको प्रतिशोध हो अनि कतिको त्यो जायज कुरा हो? पक्कै पनि होइन होला। 18 टाँकोटा होइन, त्यसलाई पढ्न भन्नुहोस् कानुन अलि राम्रोसँग। तपाईँहरूकै इन्टरभ्यू उसमा देखेको थिएँ मैले टेलिभिजनमा, राम्रोसँग एकचोटि पढेर अध्ययन गरेर हरेक कुराको बाहिर बोल्न आइज भन्नु। नियत के थियो त्यो मान्छेसँग? मोस्ट इम्पोर्टेन्ट, ज्यानमारा उद्योगमा मुद्दा चल्ने आधार के भन्दा त्यो मान्छेको नियोजित थियो कि थिएन त? त्यो मान्छे मलाई कुट्न आएको हो कि होइन त? एक्सिडेन्टली परेको हो या त्यो मान्छे नियत बसै मलाई गर्न आएको हो भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। एकजना छोरी मान्छेलाई 16जनाले के आरती उतार्न आएका थिए मलाई टाउकोमा त्यसरी लछार पछार बनाएर तान्दै लाँदा टाउको उचालेर ठ्याच्च छेचार्दै भए त्यो सिमेन्टमा, त्यो सडकमा मेरो टाउको भए मेरो जीवन समाप्त भएको थिएन। मान्छेले ताने टाउकोमै तान्नुको त मलाई मार्नै उद्देश्य हो नि त। टाउकोमा बढी असर पर्छ, संवेदनशील अङ्ग हो। मेरो टाउकै गर्नु भनेको त त्यो त एकदम इम्पोर्टेन्ट। घाँटी बटारेका छन्, घाँटीको नसा एउटा मात्रै चोडेको भए पनि त म मरिसक्थेँ होला। मरेपछि न्याय दिने हो कि मार्न आउने व्यक्तिलाई बचाउ गर्दै गर्दाखेरि चाहिँ न्याय दिने हो?
10 जनालाई चाहिँ अहिले उहाँहरू चाहिँ अनुसन्धानको क्रममा भइराख्दाखेरि चाहिँ धेरैले तपाईँलाई पनि प्रश्न उठाए कि किन ज्यान मार्ने उद्योगमा हाल्नु पर्यो र, कुटपिट गर्न आएका हुन् अथवा कतिले त हामी कुटपिट गर्न आएका पनि होइनौँ भनेर भनिराख्नु भएको छ।
अब आरती उतार्न आएको थिएँ त तिनीहरूलाई म के गरौँ, फुलमाला लर अनि त्यहाँबाट हिरासतबाट छोडिदिउँ, त्यही भन्न खोज्या हो। कसैको ज्यान लिन आएको छ, कसैलाई आएर कुटेको छ, 10 जना लर्कन आएर सिसी क्यामेरा फुटेजले हेरेको छ। माइतीघर मण्डला के त्यो काल कोठरी सम्झेका थिए मान्छेले, बन्द कोठा सम्झेका थिए? त्यो एउटा सार्वजनिक स्थल, त्यहाँमाथि पनि काठमाडौँको मुटु हो, त्यहाँ सिसी क्यामेरा फुटेज धेरै छ, धेरै पब्लिक बस्ने ठाउँ हो। 100-150 जनाको माझमा आएर कुटेका मान्छेलाई मैले गरेका छैन भन्दा हुन्छ कि प्रमाण बोल्छ? प्रमाणले देखाइरहेको छ। एउटा अपराधी बलात्कारी बोल्दैछ, उहाँ झ्यालबाट हेर्दै थिएँ अरे, त्यो गुन्डुको झ्यालबाट यहाँ देखेछ कि माइतीघरमा त झ्याल कतै नै छैन, त्यो खुला आकाश हो। त्यहाँमाथि पनि त्यो हामी बस्ने ठाउँमा गाडी नै गुड्दैन, ब्यारिकेड तोडेर जानुपर्छ। कस्तो कमन सेन्समा पत्यार लाग्दो कुरा गर्ने क्या, एउटा झुटले 100वटा झुट जन्माउँछ, एउटा अपराध लुकाउन खोज्दा 100वटा अपराध जन्मिन्छ। म माथि गरेको अपराध लुकाउँदा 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 आज छरपष्ट भयो त, सडकमा पुग्यो त। हिजो मलाई सडकमा नाङ्गै निकालेको थियो, आज आफै नाङ्गै निक्लिएको छ सडकमा, निक्ले छैन।
तपाईँले अब न्याय पाउनुभयो त?
न्याय पाएको छैन, तर न्याय पाउने आशा छ र न्यायको दियो चाहिँ बलेको छ। त्यो दियो कति लामो बल्छ, कति टाइम बल्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। तर न्यायको आश चाहिँ अब नयाँ सरकारले मलाई भान गराएको छ प्रशासनबाट। तर न्यायालयमा त्यही पार्टीहरूले भर्ती गरेका भर्ती केन्द्रका मान्छेहरू भएका कारणले गर्दा न्यायालयप्रति मलाई आशंका छ। यद्यपि म तपाईँहरूको यो प्रोकास्ट मार्फत भन्न चाहन्छु, एउटा छोरीलाई मारेर तपाईँहरूले अरूलाई उन्मुक्ति दिनुहुन्छ भने त्यो उन्मुक्ति दिनेलाई पनि म मरिछु भने यिनीहरूले मलाई फेरि पनि आक्रमण गरेर मार्छन्। यद्यपि त्यो भयो भने त्यो जसले उन्मुक्ति दिन्छ त्यो न्यायाधीशलाई पनि कानुनी दायरामा ल्याइदिनलाई यो सरकार र न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु।
तपाईँ ठ्याक्कै के चाहिँ चाहनुहुन्छ? धेरैले तपाईँलाई प्रश्न पनि गर्नुहुन्छ होइन, तपाईँ सडकमा त्यतिका दिन अनसन बस्नुभयो, पानी पनि नखाइकन होइन, सिडिओ साहब नै आउनु भएर तपाईँलाई पानी खुवाउनु भयो र तपाईँले अनसन तोड्नुभयो। त्यसको भोलिपल्ट जब तपाईँमाथि हातपात भयो त्यो दिन पनि तपाईँ फेरि सडकमै बस्नुभयो मलाई न्याय देऊ भनेर। यो अर्थमा चाहिँ तपाईँ पटक पटक सडकमा आउँदै गर्दाखेरि चाहिँ खासमा शोभा पाठकले कस्तो खालको न्याय चाहेको हो भन्ने प्रश्न पनि तपाईँमाथि छ कि के हो? तपाईँ खासमा चाहनु चाहिँ के हुन्छ?
म अपराधीलाई कारबाही चाहन्छु। मलाई भएको अपराध त्यो फेरि अरू दिदीबहिनीलाई नहोस् भनेरको लागि नेपालको संविधानले जति दिएको छ त्योभन्दा बढी त म माथि होइन। यो सरकारसँग आग्रह गर्छु फाँसीको सजाय होस्, तब मात्र मेरा दिदीबहिनी सुरक्षित हुन्छन्। आज पनि माइतीघर मण्डलामा लर्कन लाएर त्यो नेकपा एमालेको झन्डा देखिरहँदाखेरि, ती बहिनीहरू सडकमा लत्रिरहँदाखेरि एउटा महिला कहाँ सुरक्षित? मलाई त त्यसरी आक्रमण गर्यो भने न तिनीहरू बिचरा कोही गाउँका छन्, कोही के छन्, त्यस्तो अवस्थाका बहिनीहरू त्यो सडकमा बस्न बाध्य भइरहेछ। यस कारणले फाँसीको सजाय होस्। यद्यपि त्यो नभए पनि कानुनले दिने हदैभन्दा हदैसम्मको कारवाही चाहिँ हुनुपर्छ यस्ता अपराधीहरूलाई। म केही चाहदिनँ, मलाई केही चाहिएको छैन। म अहिले पनि भन्छु तपाईँको मिडिया मार्फत, म महेश बस्नेत विरुद्ध लडेको होइन, म महेश बस्नेतले मलाई गरेको अपराधको विरुद्ध लडिरहेको छु। त्यो कारणले मलाई केही चाहिएको छैन। त्यो अपराधीलाई कानुनी दायरामा ल्याएर, अनुसन्धानको घेरामा ल्याएर सबैलाई जसरी अनुसन्धान हुन्छ त्यसरी गर्नु पर्यो, जसरी अरूलाई सजाय हुन्छ त्यसरी नै उसलाई गर्नु पर्यो। अझ उसलाई त त्योभन्दा दोब्बर गर्नुपर्छ।
तर धेरैले त के पनि भन्छन् भने म कमेन्टका कुराहरू गर्छन् है, सहमतिमा भएको जुन खालका तपाईँहरू बिचका सम्बन्धहरू थिए ती सम्बन्धहरू चाहिँ अहिले छरपष्ट भए, अनि सहमतिमा भएका ती सम्बन्धहरू चाहिँ कसरी बलात्कार भए भनेर पनि तपाईँमाथि उल्टो प्रश्न गर्छन् क्या।
होइन, त्यो प्रश्न गर्नेहरूलाई धेरै धेरै धन्यवाद हो। उहाँहरूलाई सोधेर आउनु भएको रहेछ त्यो बलात्कार गर्ने बेला म गर्न जान्छु है भनेर, त्यो भएर उहाँहरूलाई सहमति लाग्यो होला। त्यहाँभित्र के भएको थियो भन्ने कुरा चाहिँ मलाई नै थाहा हुन्छ क्या। बलात्कार गर्दा कसैले सिसी क्यामेरा फुटेज राख्दैन होला, कसैले भिडियो बनाएर बस्दैन होला, त्यो कुरा देखाउन मिल्दैन। जो जसले कमेन्ट गर्नुभएको छ उहाँहरू चाहिँ महेशका निकट थिए र उनीहरूले महेशलाई सोधेर महेशले चाहिँ म आज शोभा पाठकलाई यसो गर्छु है भनेर सहमति गरेर आउनु भएको थियो होला, त्यही भन्नुभयो। त्यो सरल भाषामा त्यति नै भन्दा हुन्छ।
तर उहाँले त कहिले पनि स्वीकार्नु भएको छैन नि त।
अपराधीले म अपराध हो भन्छ, छियो चोर्ने चोरले त फेला पाऱ्यो भने, अब एउटा सानो इक्जाम्पल दिँदा यहीँ बाहिर आएर एउटाले चोर्यो भने मैले चोरेन चोरेन भन्छ। अस्ति त्यत्रो कुटेर गएर पुलिस समाउन आउँदा होइन म आएकै छैन, म हस्पिटल जान ला भनेछ, मेरै कपाल तानिरहेको देखिरहेछ, के त्यसो भन्छन् भने अपराधीले म अपराधी हो भनेर कसले भन्छ? कसैले भन्दैन। त्यसैले गर्दा त्यो अनुसन्धानले बताउने कुरा हो। अनुसन्धानको दायरामा आउला कुनै दिन। न्याय मरेको छैन होला, अझै पनि सर्वोच्च अदालत बाँकी नै छन्।
उहुँ,
महान्यायाधिवक्ताले मुद्दा उल्टाउन मिल्छ। मेरो गल्ती कहीँनिर छैन। मैले 8 गते घटना भयो, 9 गते उजेरी दिएको छु, मेरो त हदम्याद नागै छैन होला।
उहुँ, उहुँ।
सरकारले अभियोग लगे लगेन त्यो डिफ्रेन्ट पार्ट हो, त्यो सरकारको कमजोरी हो। अपराधलाई लुकाउने पनि अपराधी हो, सरकारी भनेर हुँदैन नि त। त्यो व्यक्तिहरू नि पर्लान् कुनै दिन, कानुनी दायरामा आउलान्।
हो, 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 हो।
त्यसैले गर्दा मेरो लागि म आज पनि भन्छु, हिजो पनि भनेको छु र भोलि म नमरुन्जेलसम्म यही कुरा भन्छु, महेश बस्नेत मलाई अपराध गर्ने अपराधी हो, अपराधीलाई कानुनी कारबाही चाहिन्छ।
उहुँ,
इभन कि म उसको कुनै कुरासँग चाहिँ लोभिने लालचिने केटी होइन र हुँदिनँ।
उहुँ।
महेश बस्नेत मरिहालेछ भने पनि मेरो लागि त मरेकै बराबर हो, मलाई फरक परेन। मलाई जुन अपराध गर्यो त्यो अपराधी त्यो मऱ्यो भने पशुपतिमा गएर त्यसको हड्डी र त्यो खरानी लिएर आएर म अस्तु राखेर भए पनि म न्यायको लडाइँ लड्छु।
तपाईँले चाहिँ त्यति धेरै चित्त दुखाउनु भएको छ।
होइन, म लडाइँ लड्छु। म माथि गरेको अपराध त्यतिसम्म छ, उसको खरानी पनि त्यो चिताबाट लिएर आएर म राखेर अस्तु बनाएर म न्यायालयसम्म लड्छु। कुनै पनि न्यायालय छोड्दिनँ म।
त्यति धेरै चित्त दुखाइ किन दिदी तपाईँलाई?
किन म माथि अपराध गरेको छ नि, त्यो अपराधले चित्त दुखाएको हो, मैले दुखाएको होइन।
उहुँ,
मान्छेलाई हुन्छ नि जिन्दगी कसलाई हुँदैन रहर। आज 33 वर्षको उमेर, लाउँ लाउँ र खाउँ खाउँ भनेर हरेक कुरा हिँड्न पर्ने मान्छे, कसैलाई सडकमा बस्न रहर हुन्छ, कसैलाई आफ्नो बाबुआमा तोड्न रहर हुन्छ, कसैलाई आफू नाङ्गिन रहर छ, छैन।
उहुँ,
यो समाज परिवर्तनको लागि उभिएको छोरी हो शोभा पाठक।
उहुँ। तपाईँका आजभन्दा 2-3 वर्ष अगाडिका फोटो हेर्ने हो भने कस्तो भर्खरकै हुनुहुन्थ्यो होइन, केही गरौँ भन्ने हुनुहुन्थ्यो, तर आज सबैबाट टाढिनु भएको छ। कतिको चित्त दुखाइ हुन्छ?
होइन, म अझै पनि गर्छु, किनभने मैले हिम्मत हारेको छैन होइन, म गर्छु नै।
उहुँ,
म चाहिँ जबसम्म रहन्छु तबसम्म मैले हिम्मत हारेर यो सक्यो त्यो सक्यो भनेर गर्न छोड्ने होइन होला। अलिकति शारीरिक रूपमा मलाई अलिक गाह्रो भइरहेछ, हरेक कुराले त्यो त हिजो आफूले बस्ने लवाइ खवाइदेखि हरेक कुराले त्यसलाई प्रभाव पार्छ।
उहुँ,
तर म परिवर्तनको पक्षमा उभिएको छोरी। हिजो माइतीघर मण्डलामा एकजना मलाई अपराध भयो भन्न सक्दैन थिएँ।
उहुँ।
शोभा पाठकले बोलेपछि होइन दिदीले बोल्नुभयो हामी बोल्नुपर्छ भनेर धेरै दिदीबहिनीले न्याय पाइसक्नु भएको छ।
हो, हो, हो।
कतिजना आशमा हुनुहुन्छ, ती बहिनीहरूको लागि पनि म लड्नुपर्छ, लड्छु। तपाईँहरूले मलाई जे देख्नु भएको छ म त्यति धेरै कमजोर चाहिँ भइसकेको छैन।
उहुँ। आजभन्दा ठ्याक्कै 2-3 वर्ष अगाडिको फोटो र आज तपाईँले ऐनामा हेर्दै गर्दाखेरि कतिको दाज्नुहुन्छ आफैले आफैलाई ती फोटो अनि आजको यो तपाईँको अवस्था, के कुरा मनमा उठ्छ दिदी तपाईँको?
होइन, 2 वर्ष अगाडि र आजको लाइफ त मेरो डेफिनेटली फरक छ। तर
उहुँ,
केही दिन अगाडि म धेरै नै आफूले आफूलाई हेरेर भावुक हुन्थेँ, हरेक कुराहरू सोच्थेँ, म बाँच्नु ठिक छैन जस्तो लाग्ने, त्यस्तो कता कता कहिले कहिले त्यस्तो फिलिङ्स हुन्थ्यो।
उहुँ,
तर जब मैले ती अपराधीहरूलाई आज हिरासतमा राखेँ तब मलाई यो घाउहरू, यो चोटहरू अलिअलि खाटा बसेको जस्तो हुन्छ नि, खाटा बस्न लागेको जस्तो, एउटा मलम पाएको जस्तो चाहिँ मैले फिल गरेको छु। म आफ्नो शरीरलाई भन्दा पनि मेरो मुद्दालाई चाहिँ मोस्ट इम्पोर्टेन्ट ठान्छु। यो मुद्दा शोभा पाठकको मात्रै होइन, आम नारीहरूको मुद्दा हो। आधा आकाश लाग्ने नारीहरूको लागि शोभा पाठक लडिरहेछ। अब यो कुरा भन्दै गर्दा मैले धेरै सुनेको छु, धेरै व्यक्तिहरूबाट सुनेको छु, शोभा पाठक उसैसँग बस्न चाहन्छ, यो त्यो माइतीघर मण्डलामा धेरै कुराहरू सुने।
उहुँ,
कदापि पनि भ्रममा नपर्न म अनुरोध गर्छु। म अन्यायको विरुद्ध लडेको हो, मलाई केही चाहिएको छैन, मलाई कोही पाल्नु छैन, केही गर्नु छैन। मेरो चार हात खुट्टा छ, म पढेको छोरी हुँ, म काम गरेर बिहान बेलुकाको छाक टार्न सक्छु, कसैले मलाई त्यो गर्नु पर्दैन।
उहुँ,
सक्नुहुन्छ भने तपाईँहरू न्यायको आवाज उठाइदिनुहोस्। भोलि तपाईँका घरमा छोरी, चेली, बहिनी, दिदीबहिनी होलान्, उनीहरूमाथि पनि यो घटना पऱ्यो भने तपाईँ एक्लै पर्नुहुन्छ।
उहुँ।
यसमा चाहिँ तपाईँहरूले गलत कमेन्ट नगर्न, गलत बुझाइ नगर्न अनुरोध गर्छु। यद्यपि उहाँहरूले गर्नुहुन्छ भने त्यसमा मेरो कमेन्ट छैन, उहाँहरूले जे बुझ्नुभयो, उहाँहरूको ब्रह्मले जे देखेको छ त्यही कुरा बोल्दै हुनुहुन्छ भन्छु।
तपाईँ थाक्नुहुन्न है दिदी?
मैले भनेन, मेरो सास जबसम्म जाँदैन तबसम्म म थाक्दिनँ, न्यायको लागि आवाज उठाइरहन्छु।
उहुँ,
कसो एक दिन पालो नआउला, समय बलवान हुन्छ। यो मानेमा हुन्छ कि यही तपाईँको पल्लोपट्टिको बिल्डिङमा म बस्थेँ, छैटौँ तलामा।
उहुँ, गाह्रो हुन्छ सम्झिँदा त्यो लाइफबाट आज यो लाइफ तपाईँ जिउँदै हुनुहुन्छ।
त्यो होइन, यस्तो थियो खासमा होइन। म बस्थेँ, गुन्डा लाएर मलाई लोछार पोछार बनाएर प्रहरीले रेस्क्यु गर्यो, तर प्रहरीले पनि समाजको डरले रेस्क्यु गर्यो, तर त्यो गुन्डा समाएन शिवराज बुढाथोकीले। आज त्यो सम्झिँदाखेरि कता कता समय परिवर्तन भयो। नयाँ सरकार आएपछि चाहिँ मैले एउटा अनुभूत गरेँ कि मलाई अपराध गर्ने अपराधी त समातियो। परिसरलाई यति बेला म धेरै धेरै धन्यवाद भन्छु। कमसेकम मैले प्रहरी पनि रहेछ है, जनताको प्रहरी रहेछ भन्ने अनुभूत गरेँ। जुन बेला म रगतमै थिएँ, मसँग लाउने लुगा थिएन, मलाई सडकमा पुर्याएको थियो। त्यो शिवराज बुढाथोकी पापी डिएसपीलाई मैले यति भनेँ कि मलाई यस्तो अवस्था छ भन्दासम्म त्यो अपराधीले न एउटा निवेदन लिइदियो, न ती गुन्डा समाइदियो, न मलाई कुनै कानुनी उपचार गरे, केही गरेन। महेश बस्नेतको नजिक भएर आज उसको कारण म सडकमा छु। त्यस्तो अवस्थामा निकाल्दा प्रहरी प्रशासन सरकार कोही थिएन, केपी ओली प्रधानमन्त्री थिए, उनीहरूकै पहुँचले थेक्थ्यो। तर आज नयाँ सरकार, परिवर्तनको सरकार, उही पुलिस आज कमसेकम मलाई कुट्ने प्रहरीले मान्छे त समात्थ्यो। शिवराज बुढाथोकीको कार्यालयमा तपाईँलाई भन्छु, तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूको पत्रकारमाथि पनि हातपात भयो।
हो, हो, हो।
मलाई सयौँ युवाहरू लगायत यही महेश बस्नेतको बुढी मलाई कुट्न गए, तर मैले समाएर नियन्त्रणमा राखिदिनु भनेर अनुरोध गरेँ शिवराज बुढाथोकीलाई, गर्दैनन्। म तपाईँहरूको प्रकाश मार्फत भन्न चाहन्छु, यो मेरो धेरै ठुलो पीडा छ यहाँनिर। शिवराज बुढाथोकीलाई यो सरकारले छानबिनको दायरामा ल्याइदियोस् भन्न चाहन्छु म। यति पीडा छ कि त्यो म व्यक्त गर्न सक्दिनँ क्या। सडकमा बसेँ, म गाडी मुनि सुतेको छु कि कसैले नभनेर त्यो पीडा कस्तो हुन्छ भन्ने कुरा मैले भोगेको छु। त्यसै मैले पीडितलाई साथ दिएको छैन। पीडित कस्तो हुन्छ, पैसा भएर पनि आफूसँग नहुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो मैले फिल गरेको छु। त्यसैले म पीडितहरूलाई सपोर्ट गर्छु, माया गर्छु, उनीहरूको मर्म बुझ्छु र उनीहरूले दिदी भन्छन् मलाई। आज नयाँ सरकार आयो, कमसेकम मलाई कुट्ने अपराधी त 9 दिन भयो नि जेलमा त हालिदिएको छ नि।
तपाईँलाई घरबाट निकाल्नु भयो होइन मध्यरातमा तपाईँले?
मध्यरातमा होइन, दिउँसै 10 बजे, दिउँसोको 10 बजे अपार्टमेन्ट सिंहदरबारसँग रहेको, यति नजिक रहेको ठाउँमा गुन्डा आउँदा समाउन नसक्ने हुन्छ पुलिसले।
ओहो।
त्यो पुलिस कहाँ थियो, शिवराज बुढाथोकी कहाँ थिए भनेर सोध्छु क्या म। अहिले पनि बारम्बार म फेसबुकमा यही लेखिरहेको छु। म नेपाल सरकारलाई नै आह्वान गर्छु, दानबहादुर कार्की हामीले भरोसा गरेको युवाको ढुकढुकी हो। म भन्छु उहाँदेखि म अत्यन्तै प्रभावित छु, स्वच्छ न्याय दिने मान्छे भनेर। उहाँले यो घटनालाई तथ्य ल्याउनको लागि शिवराज बुढाथोकीलाई निलम्बन गरेर अनुसन्धानको दायरामा ल्याइदिनुहुन्छ भन्ने मैले खुल्ला पत्र पनि लेखेको छु उहाँलाई। मलाई आशा छ यो घटनाले छिटै सार्थकता पाउँछ।
त्यो दिनलाई सम्झिँदा आज एकदमै गाह्रो हुन्छ होइन दिदी? त्यो एउटा आफ्नो लग्जरियस लाइफबाट।
त्यो लाइफ होइन, म नाइट ड्रेसमा थिएँ कि त्यो कति रात बिताएँ मैले त्यसरी भन्ने कुरा मात्रै इम्पोर्टेन्ट। मसँग एकजना पवित्र मात्रै थियो, राति एक्लै छोरी मान्छे, अनि डर लाग्थ्यो। पवित्र यस्तो भयो भन्यो भने पवित्र लामा जो परिवर्तन मिडियाको बहिनी राति 1 बजे पनि आउँथ्यो कि ऊ मसँग बस्न।
ओहो।
उसले मलाई त्यस्तो साथ दिएको छ। त्यसपछि लक्ष्मी दिदीलाई भेटेँ, लक्ष्मी खतिवडा दिदी, मैले सम्झिनै पर्छ। दिदीले मलाई कति दिनपछि खाना खुवाउनु भएको हो क्या।
त्यो चिज चाहेर पनि भुल्न सकिन्न रहेछ।
यो पापीलाई त अझै कति हुन्छ, यसको घर जल्यो, चुनाव हार्यो होइन, आज स्वास्नीको हातमा हतकडी लगाएको छ, भोलि त्यो परिवारकै हातमा लाग्ने दिन आउँदैछ। यसको कारणले एउटा छोरी मान्छेलाई यसरी रुवाउँछ नि, सडकमा पुर्याउँछ नि, आज आफै सडकमा आएको छ। हिजो फोन गरेर मलाई बिना काममा थुनाउन लाउने प्रहरीलाई आज सडकमा माइती घरमा धर्ना बस्न आएको छ। त्यो अपराध यसरी मौलाएको छ। त्यो मौलायो भने आज परिणाम यस्तै देख्न पाइन्छ। अझै भगवान्सँग म यति भन्छु, मेरो लागि कोही छैन, पत्रकारले नै मेरो ज्यान जोगाएको हो। पत्रकार थिएन भने मलाई धेरै पटक मार्थ्यो। 3 चोटि भयो मलाई आक्रमण गरेको यसले सुद्धा। अस्ति भर्खरै केही महिना अगाडि मात्रै मेरो खुट्टा भाँचिएको थियो, 3 ठाउँमा खुट्टा भाँचे हानेर। त्योभन्दा पहिला प्रहरी कार्यालयमा म सुरक्षित भइनँ, शिवराज बुढाथोकीकोमा त्यहीँ आक्रमण भयो। त्यसपछि सुरुमा अपार्टमेन्टमै आक्रमण भयो, अहिले फेरि यस्तो ज्यानै लिने गरेर पटक पटक यस्तो हुन्छ। न्यायालय छोडिदिइरहन्छ, ठुलो ठुलो हेरिरहन्छ, प्रहरी ठुलो ठुलो हेरिरहन्छ, यही हो त हामीले सोचेको। कहिले न्यायले छ भनेर हामीले अनुभूत गर्न नपाउने त्यस्तो पीडामा म गुज्रिरहेको थिएँ। सुदन गुरुङ आइसकेपछि मैले आश गरेको थिएँ पक्कै पीडा बुझ्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ प्रमाणको आधारमा गर्नुहुन्छ भन्ने लागेको थियो। मेरो दुर्भाग्यवश उहाँ राजीनामा दिनुभयो र पनि उहाँले दिए पनि बालेन सरकार सबैजनाले आश गरेको बालेनजीसँग म यही प्रकाश मार्फत भन्छु, प्रायः हेर्नु पनि हुन्छ होला, मेरो धेरै जसो हेर्नुहुन्छ मलाई लाग्छ। उहाँले हेरेर निष्पक्ष रूपमा काम गर्नलाई निर्देशन दिनुहुन्छ भन्ने आश छ।
अब हामी थोरै यो कुरालाई छोडेर तपाईँको परिवारतर्फ लाग्न चाहन्छौँ। आजसम्म पनि त्यति धेरै व्यक्तिहरूलाई थाहा छैन कि शोभा पाठक को हो, कहाँको हो, कस्तो ब्याकग्राउन्डबाट आएको शोभा पाठक भनेर भन्ने कुरा थोरै मान्छेलाई मात्रै थाहा छ। आज तपाईँले आफ्नो बारेमा यी सबै कुराहरूलाई भुलेर आफ्नो परिचय दिनु पर्यो भने चाहिँ को हो त शोभा पाठक?
यस्तो हो, म धादिङमा जन्मेको एउटा छोरी हो होइन। हामी विगत लामो समयदेखिबाट भन्दा पनि म गर्भैदेखिबाट, त्योभन्दा पहिलाको त मैले कुरा गर्न सक्दिनँ, गर्भैदेखिबाट म नेकपा एमालेको छोरी हो। आजको दिनमा नि मेरो घरमा सबै एमाले छन्, तर म चाहिँ फरक छु। र यसपालि मेरो मम्मीले पनि भन्नुभयो कि मसँग त्यति नजिक हुन नदिए पनि मम्मीलाई पनि त्यति पीडा रहेछ, मैले यसपालि अर्कै कतै भोट हालेँ भनेर भन्नुभयो कि मम्मीले। मैले घरमा कसैलाई पनि भनेको छैन, तर मैले भोट चाहिँ घन्टीलाई हालेँ भन्नुभयो कि।
भनेपछि त्यति धेरै
म त्यो ठाउँमा एउटा हुन्छ नि हुर्केको छोरी, हाम्रो हजुरबुवाहरूलाई मुखिया भन्थ्यो क्या पहिला, हुन्छ नि त्यो लुगाहरू के के सिलाएर आउँदा हामीले सुन्ने गरेको कुराहरू, माइला मुखिया के भन्थ्यो अरे, धेरै गाईहरू पाल्ने उ गर्ने, गाउँको त मुखियाहरू भनेपछि अलिक फरकै हुन्थ्यो। त्यसपछि हाम्रै घरमा बुवाहरू गाविस अध्यक्ष पनि हुनुभयो होइन। त्यस पछाडि अहिले पनि राजनीतिमा मेरो फ्यामिली टोटल्ली राजनीतिमा छ, तर म चाहिँ विगत 3 वर्षदेखि नेकपा एमालेप्रति यति घृणा जाग्यो, यति घृणा जाग्यो, किन जाग्यो, पार्टीलाई किन आक्षेप भन्दाखेरि पार्टीले त्यस्ता व्यक्तित्व संरक्षण गर्यो। केपी शर्मा ओली भएको कारणले महेश बस्नेत बच्यो, त्यो कारणले हो। तर मदन भण्डारीको विचारप्रति मेरो घृणा छैन, अहिले पनि भन्छु म। उहाँले जन्माएको विचार, उहाँको जुन स्वच्छ ऊ थियो, जुन आफ्नो स्वच्छ छवि बनाएर एउटा विचार बोकेर कम्युनिस्टको सिद्धान्त लिएर बनाएर आज म राजनीति गर्नुपर्छ भनेर समाज परिवर्तनका पक्षमा उभिनु भएको थियो, त्यो प्रति हाम्रो नफरत होइन।
ओके।
नफरत केपी शर्मा ओलीले जगाएको अपराधीप्रति हो। त्यस्ता व्यक्तित्वलाई पार्टीबाट हटाउनु पर्थ्यो। एउटा बोरामा कुहिएको एउटा आलु छ भने त्यो आलुले सयौँ आलु कुहियाउँछ, त्यो बोरा कुहिन्छ, आलु झिकेर फालिदिएको हुन्थ्यो भन्ने मात्रै मेरो गुनासो।
ओके। अरू को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो भाइ र बहिनी, हामी सन्तानमा म 3जना मात्रै हो, सबैभन्दा ठुलो म हो।
हजुर।
मेरो भाइ चाहिँ भेटनरी डक्टर हो, बहिनी अमेरिका छिन्, म यहाँ छु। यति नै हो हाम्रो परिवार। बुवा र मम्मी हुनुहुन्छ।
हजुर।
हजुरआमा बुढी भएको कारणले गर्दा यहीँ हुनुहुन्थ्यो। हजुरआमाले म आफैले दुःख गरेको ठाउँमा, हजुरबा बितेको ठाउँमा म चाहिँ मर्न चाहन्छु भनिसकेपछि कोभिडको टाइममा गाउँ जानु, धादिङमै हुनुहुन्छ बुवाहरू हजुरआमाको लागि। हजुरआमा एकदमै सिरियस हुनुहुन्छ। चुनाव ताका मम्मी यहीँ हुनुहुन्थ्यो। चुनाव ताका चाहिँ एकदमै गाह्रो भइसकेपछि अनि मम्मीहरू अहिले गाउँमै हुनुहुन्छ।
ओके। कति भयो तपाईँ चाहिँ गाउँ नजानु भएको?
म अलि अस्ति केही समय अगाडि चुनावभन्दा पहिला एकचोटि हजुरआमाको अवस्था एकदमै भइसकेपछि भेट्छु भनेर एकचोटि गएँ। नभए पहिल्यैदेखिबाट हामी सबै यतै थियौँ, त्यति धेरै हिँडिराख्ने होइन। र विशेष म त अझै पनि अब काममा पनि फर्किनु पर्यो। म केही समय मन्त्रालय पनि थिएँ। मेरो हिस्ट्री हेर्नुहुन्छ भने म पद्मा ग्रुप, तपाईँहरू सबैजनाले गुगलमा जुनसुकै ठाउँमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो कम्पनीभित्रमा जुन कम्पनी 22वटा कम्पनीको एउटा ग्रुप थियो, त्यो ग्रुपमा थिएँ, डाइरेक्टर थिएँ होइन। त्यही कम्पनीमा काम गर्नुहुन्थ्यो बालेनजी पनि होइन, इन्जिनियर हुनुहुन्थ्यो।
ओहो।
उहाँले धेरै घरहरू बनाउनु भएको छ। अब त्यो ब्याकग्राउन्डलाई म त्यति धेरै फर्केर जान चाहदिनँ, किन भन्दा मेरो त्यो लाइफ र यो देशका मैहौँ बनाउँदाहरूका लाइफ, त्यति बेलाको बिहेभ र अहिलेको बिहेभ होइन, त्यो समयले बताउला केही दिन। म त्यति सबैलाई भन्न जरुरत छैन म को हुँ भनेर होइन।
ओके, भनेपछि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र हजुर एउटै कम्पनीमा हुनुहुन्थ्यो, जुन कम्पनीको तपाईँ डिरेक्टर हुनुहुन्थ्यो।
डिरेक्टर थिएँ। हजुर,
भनेपछि बालेनजी र तपाईँको सम्बन्ध राम्रो छ, उहाँले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ।
केही पनि छैन। अब चिन्नुहुन्छ, हामीले चिन्छौँ, त्यो कामको सिलसिलामा चिनेका कुरा फरक हो होइन। त्यो किनभने तपाईँको यहीँ हुने स्टाफहरूसँग हुने कनेक्सन र यो अफिसमा छँदा मात्रै तपाईँको कनेक्सन हुन्छ, त्यसपछि हुँदैन नि त।
हो हो
त्यो डेफिनेटली उहाँ आफ्नो सेक्टरमा हुनुहुन्थ्यो, म आफ्नै तरिकामा थिएँ। त्यो भइसकेपछि म उहाँलाई एकदमै धेरै हुन्छ नि शुभेच्छा गर्छु, भगवान्सँग प्रार्थना गर्छु, गर्व गर्छु। अब योभन्दा माथि जाने ठाउँ त केही नै छैन।
हो हो
यहीँ रहेर तपाईँले जनताको मत यसरी जित्नुहोस् कि बालेनजी तपाईँ रहँदासम्म तपाईँ नै चाहिन्छ भन्ने काम गरेर नेपाललाई म सिङ्गापुर बनाउनुहोस् भन्दिनँ, अरूले जस्तो यो मलेसिया थाइल्यान्ड बनाउनुहोस् भन्दिनँ, अमेरिका चाहियो भन्दिनँ, म नेपाललाई नेपाल बनाउँछु भनेर कर्मठ भनेर काम गर्न अनुरोध गर्छु। आशा छ हामीलाई। आज यो भन्दै गर्दा कता कता खुसी नै लाग्छ क्या, हुन्छ नि। एउटा उहाँ इन्जिनियर हो क्या, घर बनाउने इन्जिनियर, उहाँले राष्ट्रिय सभागृहमा पनि बोल्नु भएको छ होइन। मैले यो आजसम्म खोलेको थिइनँ, यो पहिलो नै होला उहाँले बोल्नु भएको छ।
हो हो हो
उहाँ इन्जिनियर हो, धेरै घर बनाउनु भएको छ, लगभग समथिङ 47वटा जति घर बनाउनु भएको छ हाम्रै कम्पनीभित्र पनि।
हो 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 हो।
अहिले त म त्यहाँबाट एउटा बाहिर छु होइन, त्यति बेलाको टाइममा त्यस्तो मान्छेले आज यो देशलाई सुकुम्बासी भन्ने शब्द निकाल्दै हुनुहुन्छ क्या। वाह, म त उहाँलाई स्यालुट गर्छु। यत्तिको युवा, यत्तिको जोस जाँगर गरे के हुँदो रहेनछ भन्ने कुराको प्रमाणित त गरिदिनु भयो नि। यो हुकुमवासीहरूलाई मात्रै हो क्या रोइ कराई सुकुम्बासीका भनाइ छन्। हामीलाई बर्खा आउँदा डर थियो, अहिले गरिदिनु भयो, हामीलाई त कोठा दिनुभएको छ अरे, हामी जाने हो भनेर खुसी हुँदै निक्लिनु भएको छ होइन।
तर धेरैले त उहाँलाई गाली पनि त गर्नुभयो नि त।
धेरैले गाली गरे हुकुमवासी, त्यो पार्टीका झोलेहरू, हस्तक्षेप गर्नेहरू, सरकारी जग्गा हडप्नेहरू, खाना नपाउनेहरू, दलित्रहरू, तिनीहरूले गरेका हुन्। बालेन शाहले यस्तो काम गरेर आऊ न, जनताले वाह वाह गर्छन्, जनताले दिएको मत हो, अमेरिकाबाट अस्ट्रेलियाबाट आएर दिएका मत हो र यो नेपाली जनताले दिएर दुई तिहाई पुर्याएको मत हो। आज बालेन शाहले सुकुम्बासी मेरो देश भनेर सान गर्न लायक भयो। जहाँ हिँड्यो नि हामी सुकुम्बासी हो भनेर इन्टरभ्यू दिएको हेर्न रहर थियो कि हामी नेपाली हो भनेको सुन्न मन थियो। आज नेपाली बनाउनु भएको छ उहाँले। उहाँ जतिको प्रधानमन्त्री त लाइफमा आउँदैन र आएन। आज एक महिना डेढ महिना भएको छ, हेर्नुहोस् त खोलाको सबै चिज सकिँदो रहेछ त। को बोलेका छन् त, को चुक्क रोएका छन् त? 7 तले घर पनि ढलेकै छन्, 5 तले पनि ढलेकै छन्। हुकुमवासीलाई पिर हो, सुकुम्बासीलाई छैन। बालेन सरकारलाई म अनुरोध गर्छु, यदि सुकुम्बासीलाई तपाईँले बिचल्ली बनाउनु भयो भने चाहिँ तपाईँलाई पाप लाग्छ है।
ओके।
तपाईँ अलिक सचेत भएर ती जो सुकुम्बासी छन् उनीहरूलाई चाहिँ बाँच्ने आधार दिनुहोस्। तपाईँलाई वाह वाह गर्छन् र म त असाध्यै प्रभावित व्यक्ति हो, असाध्यै हुन्छ नि शुभचिन्तक हो। मान्छेलाई हुन्छ नि यसो चिनजान हुँदैमा त कति धेरै माया हुन्छ अरे, कति धेरै यसको राम्रो भइदिए हुन्थ्यो भन्ने सोच हुन्छ अरे। एउटै कम्पनीभित्र एउटा छातामुनि बसेका व्यक्तित्वहरू आज प्रधानमन्त्री यो देशको देख्न पाउँदा हामी जति गर्वित को होला। अझै मेरो त्यसको चेयरम्यान त यति धेरै पोजिटिभ भाइब्स हुनुहुन्छ, उहाँलाई केही चाहिएको छैन है। आफूसँग काम गर्ने भाइ बहिनीहरूको राम्रो भइदिए हुन्थ्यो। मेरो बच्चा यस्तो भयो भने भन्नुहुन्छ क्या, गर्व गर्नुहुन्छ। 1200-1300जना स्टाफ छ होइन।
ओके।
2 वर्ष भयो विगत म उहाँसँग टचअप छैन, तर हामी जति बेला थियौँ त्यति बेला चाहिँ उहाँले हाम्रो बच्चा यस्तो भयो, मेरो बच्चा यस्तो भइदियो हुन्थ्यो, त्यस्तो हुनुहुन्छ क्या त्यो पद्मा ग्रुपको चेयरम्यान। त्यस्तो ठाउँबाट हामीले स्कुलिङ पाएको थियौँ। तपाईँले त्यस्तै गरिदिनु होला। यो सबै जनतालाई उमेरले बच्चा हुने होइन, तपाईँको अन्डरमा रह्यो, तपाईँ गार्जियन हो यो देशको। तपाईँको उमेरले म्याटर राख्दैन, तपाईँको काम गर्ने शैलीले म्याटर राख्छ। त्यसैले गर्दा तपाईँलाई जसरी एउटा अभिभावकले मेरो बच्चा हो भनेर संरक्षण गर्छ, त्यसरी देशलाई र जनतालाई संरक्षण गर्न अनुरोध गर्छु।
ओके, अब आमा बुवाको प्रसङ्गमा थियौँ होइन, अहिले तपाईँलाई के भन्नुहुन्छ, कतिको सपोर्ट छ घरबाट आमा बुवाको?
यस्तो छ, अब जसको बुवा मम्मीलाई नै आफ्नो छोराछोरीमाथि यत्रो वज्रपात हुँदा गाउँ समाज, म यो समाज चिर्न लाग्दैछु भर्खर होइन, त्यो मनस्थितिमा भएका समाजलाई फेस गर्न त गाह्रो भइ नै हाल्छ। तर अहिले धेरै मान्छेले बुझिसक्नु भएको छ अपराधीलाई कारबाही। मेरो मम्मी अझै धेरै बुझ्ने हुनुहुन्छ।
अपराधीलाई कारबाही गर्नै पर्छ भन्ने यस कुराहरू गर्नुहुन्छ। तर कतिपय खुलेर मेरो परिवार अगाडि आउन सक्दैन। किन सक्दैन तपाईँलाई म यो स्पष्ट पारिदिन्छु। म बहिनीको घरमा बस्थेँ पहिला, केही समय अगाडि बहिनीका जान्थेँ बस्थेँ।
हजुर।
मेरो बहिनीको दुईवटा बच्चा थियो। महेश बस्नेतले यतिसम्म गर्यो कि उसका मान्छे लगाएर त्यो बच्चालाई किडन्याप गरिदिन्छु, त्यसलाई राखिदियो भन्ने, ज्वाइँ छैन भने तँलाई मारिदिन्छु भन्ने, कोही मेरो परिवार आउन नदिने, मसँग नजिकै हुन नदिने, उनीहरूको बदनाम गर्न लाग्ने, उनीहरूलाई कुटपिट गर्न लाग्ने, उनीहरूमाथि नै हस्तक्षेप गर्न लाग्ने, धम्काउने तर्साउने गरिसकेपछि मेरो परिवार टाढा हुन बाध्य भए।
ओहो।
मैले आफैले पनि टाढा राखेँ। मलाई त मार्देला, तर मेरा परिवार सखाप भयो भने मेरो बाउको बिचोक हुन्छ नि भनेपछि मैले म बरु परिवारबाट अलग रहेर म मरे पनि एक्लै मर्छु, बाँचे पनि एक्लै मर्छु भनेर म चाहिँ एक्लो भएँ।
हो हो हो।
कारण यो थियो कि उसको गुन्डागर्दीले मात्रै थियो, नभए मेरो कसको परिवारलाई माया हुँदैन भन्नुहोस् त आफ्नो सन्तानको।
हजुर।
अस्ति मलाई जब कुटे त्यो दिन मेरो मम्मी लगभग बेहोसै हुने अवस्थामा हुनुभएछ, त्यस्तो अवस्थामा रुनुभएछ।
ओहो।
आजसम्म एक थप्पड नलागेको छोरीलाई यो अवस्थामा देख्दा कसको मन रुँदैन भन्नुहोस् त। तर मेरो मम्मी अझै बुझ्ने हुनुहुन्छ क्या, अझै थेग्न सक्ने हुनुहुन्छ, हरेक कुरासँग फेस गर्न सक्ने, बुझ्ने होइन।
कुनै बेला चाहिँ आमाले अथवा बुवाले तिमीले गल्ती गरिरहेको छौ, छोडिदेऊ, अब त्यो मान्छेको पछि नलाग, अब तिमी आफ्नो जिन्दगी बाँच भनेर चाहिँ तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन भन्नुभएको थियो मुद्दा नलड, यस्तोसँग कति बेला मारिदिन्छ, के गर्छ, भोलि हामीलाई पिर भयो, एकछिन फोन लागेन भने मारिसक्यो कि भन्ने पिर हुन्छ हामीलाई, तिमी नलड, ज्यान बाँच्यो भने सबै कुरा हुन्छ, यस्ता अपराधीहरूसँग लडेर सकिँदैन हामीले, उनीहरूसँग पैसा छ, पद छ, पावर छ, हामी लड्न सक्दैनौँ भनेर त भन्नुहुन्छ। तर म पैसा पद पावरलाई केही पनि सोच्दिनँ, अपराधलाई सोध्छु र मसँग हिम्मत आउँछ। त्यसले गरेको अपराधको प्रमाण मसँग छ, किन नलड्ने? यो को हो? म जस्तै मान्छे, चार हात खुट्टा भएको हो, म जस्तै रगत भएको मान्छे हो। अझै यो त बलकै कुरा गर्ने हो भने त 54 वर्षको यो, म भर्खर 33 वर्षको छु, मसँग किन पावर छैन? यो कुट्न आयो भने पनि सक्छु नि भन्ने त्यो आँट आउँछ कि मलाई। जब जब म माथि भएको अपराध हुन्छ तब तब मसँग इनर्जी आउँछ कि मलाई, यसलाई त छोड्नु हुँदैन, यसले मलाई यत्रो अपराध गर्यो भन्ने लाग्छ र म लडिरहेको।
तपाईँलाई भनेपछि सानै उमेरमा फसाइयो तपाईँको।
अब त्यो उसको नियतमा खोट थियो। अब म माथि उसले सोचिरहेको छ युज एन्ड थ्रो गर्छु, यसलाई फसाउँछु, बिगार्छु, भत्काउँछु भन्ने उसको पहिल्यैदेखि सोच रहेछ र उसले मलाई फसायो। मैले धेरै पटकै कोसिस गरेँ, कसैलाई पनि आफू नङ्गिन रहर हुँदैन क्या, मान्छेले अति भएपछि बाहिर निक्लिन्छ। म अमेरिकासम्म पनि गएको मान्छे हो। अमेरिकाबाट म रिटर्न हुन चाहेको थिइनँ, केही समय म बस्छु नै भन्ने सोचेको थिएँ। मलाई यसले कहिले झुन्डिन्छु, कहिले के गर्छु, कहिले के गर्छु भनेर यति टर्चर दियो, म दिन रात भन्न पाइनँ। त्यसपछि म फर्केको भोलिपल्ट नै मेरो अवस्था यस्तो हुन थाल्यो। मैले विषसम्म खान पर्ने बाध्यता बनायो यो मान्छेले। कतिसम्मको अपराधी होला यो महेश बस्नेत भन्ने मान्छे क्या, कतिसम्मको अपराधी होला। मैले दुईचोटि विष खाएको छु।
आफैले आफैलाई सकाउने प्रयास पनि गर्नुभयो।
मलाई बाँच्ने रहरै थिएन, किन भन्दा एउटा राजनीति क्षेत्रमा केही गर्छु, बिजनेस क्षेत्रमा केही गर्छु। मान्छेले भन्छ राजनीति र बिजनेस कसरी हुन्छ। हो, आज सुजनजीहरू उठिएको प्रश्न यही हो, यसलाई हामीले चिर्न जरुरी छ। जबसम्म हामीसँग इन्कम सोर्स हुँदैन तबसम्म राजनीति कसरी गर्ने? तपाईँ मेरो घरमा आउनुहुन्छ, मैले एक कप कफी त खुवाउनै पर्ला नि, एक कप चिया त खुवाउनै पर्ला नि।
ओहो।
त्यो मैले बिजनेस गरेर पैसा कमाइनँ भने तपाईँलाई मैले राज्यको पैसा ल्याएर खुवाउन सक्दिनँ, त्यो नै घुस हो क्या। यिनीहरूले यही जानेका थिए, सधैँ राज्यका पैसा ठगेर, लुटेर, धुतेर, भ्रष्ट दलाल गरेर खाने बानी गरेकाले अरूको सम्पत्ति देख्दा यिनीहरूलाई तीन नेत्र बल्यो भएको यो हो क्या।
ओहो।
त्यसैले मैले आफ्नो एउटा केही काम गरेर चाहिँ राजनीतिमा अगाडि बढ्नुपर्छ, किनकि मेरो इन्कम सोर्स पनि होस्। म राजनीति भने समाजसेवा हो क्या, देशको सेवा हो, ठगी खाने धन्दा होइन क्या, यो व्यापार होइन, यो सेवा हो भन्ने हिसाबमा म त्यतातिर लागेको थिएँ। त्यस्तो मान्छेलाई आज म सडकमा पुर्याउन रहर होला कसैलाई? लाग्छ तपाईँहरूलाई? लाग्दैन।
तर तपाईँलाई त थाहा थियो होला नि त उहाँको परिवार थियो।
सुन्नुहोस् न, परिवार थियो भन्ने कुरालाई ठिक छ, मेरो गल्ती रे, परिवार थियो भनेर गएन। एउटा छोरी मान्छे अल्दारे उमेरको, आज 33 वर्ष छु, 11 वर्ष पहिला 21 वर्षको उमेर थिएँ होला म। त्यति बेला ल मैले त बुझिनँ, एउटा बच्चा
कसैले केही दिँदा त फकिन्छ। तपाईँहरूलाई नै भनौँ न, तपाईँहरूकै एजलाई कुरा गरौँ। तपाईँलाई मैले एउटा लुगा दिएँ भने अँ मेरो दिदीले दिएको भन्नुहुन्छ भने मेरो उमेर पनि त्यस्तै थियो होला, एउटा अल्दारे उमेर थियो, फकेँ होला मानिलियो।
हो हो हो।
ऊ मान्छे मन्त्री बनिसकेको मान्छे, घरभरि अङ्गालाभरिको डँडा टडक जत्रो श्रीमती रहेछ, अस्ति मलाई कुट्न आई, अनि त्यत्रो म जत्रै छोराछोरी भएको मान्छेले आँखा थिएन, फुट्या थियो कि पट्टी लाएर आएको थियो। म उसको घरमा सुत्न गएको त होइन होला नि त, गएको हो उसको घरमा म, ऊ चाहिँ आएको होला नि त। त्यत्रो नदेखिकन आउनेको गल्ती कि त्यो एउटा अल्दारे उमेरको केटी उसँग बस्नुको गल्ती? गल्ती कसको थियो? देश सम्हाल्छु भन्ने युवाको, मन्त्री बनिसकेको मान्छेको, सार्वजनिक पद धारणा गरिसकेको, घरभरि आफू छोरीको उमेरको केटी, आफ्नो छोरा जत्रो केटी, आफ्नो छोरी जत्रो केटी, अनि उसले चाहिँ देखेन आँखा। सोध्न सक्नुहुन्न तपाईँहरू? कहिले यो प्रश्न गर्नुहुन्छ उहाँलाई?
उहाँले त स्वीकार्नै चाहनुहुन्न नि।
गरिदिनुहोस् त। अपराधीले अपराध स्वीकार्दैन क्या। मिडियाभरि देख्नु भएको छ त यार। म त आजभोलि त यस्तो लाज लागिसक्यो कि को कसको फेसबुकबाट कता कताबाट कहाँ कहाँबाट आइरहेको हुन्छ, शोभाजी के भन्छन् के भन्छन्, ए अपराधीलाई सोध न, मलाई नसोध भन्छु।
तपाईँलाई साँच्चै ज्यानको माया छैन? तपाईँ खुलेआम हिँड्नुहुन्छ क्या।
छैन छैन, एक रति छैन। म देख्नु भएको छ म कसैलाई लिएर हिँड्छु, म सडकमा हिँड्छु, चप्पल पड्काउँदै हिँड्छु, किन डर छैन? भगवान् हुनुहुन्छ माथि, बुझ्नुभयो नि? भगवान् हुनुहुन्छ, भगवान्भन्दा ठुलो न तपाईँ हुनुहुन्छ न म छु। भगवान्ले सृष्टि गरेको हामी चाहिँ हाम्रो सृष्टिकर्ता माथिबाट हेरिरहनु भएको छ क्या। हाम्रो आमा बुवा त एउटा माध्यम हो, जसले सृष्टि गरेको थियो नि त माथि हुनुहुन्छ। उहाँले आफ्नो सन्तानलाई जसरी जन्म दिनुभएको छ नि त्यसरी नै संरक्षण गर्नुहुन्छ। तर अपराध गर्न चाहिँ भएन तपाईँले, बुझ्नुभयो नि? अपराध गर्नु भएन भने केही हुन्न। महेश बस्नेतले मलाई अपराध गर्यो, गुन्डा लगायो, सडकमा पुर्यायो। उसले 3 वर्षसम्म केपी ओलीको पद र पावरमा थिचेर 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 यताबाट उताबाट ठोकेर यताबाट गरी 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 मुद्दा थलमल थलमल बनाएर राख्यो। आज माइतीघर मण्डलामा नाङ्गो आँखाले देख्यो अपराध, आएर करायो, कुटे मलाई। होला भलै मलाई गाह्रो भएको छ अलिकति, मेरो शारीरिक अवस्था ठिक छैन, फरक कुरा भयो। तर आज हिरासतमा कालकोठगरीमा त स्वास्नीलाई राख्यो नि।
हो हो हो।
आज हतकडी लाएर स्वास्नीलाई, त्यो बुढी भएको स्वास्नीलाई पहेँलो भोटो लाएर त्यो झ्यालवाला गाडी चलाएर सर ल्याउँदा त्यो 200 जनाको अगाडि त पाप त देखियो। त्यही भएर मान्छेले अपराध गर्नुहुन्न। सत्य जहिले पनि सत्य हुन्छ, हरेक परीक्षा लिनुहुन्छ भगवान्ले। म भगवान्को मान्छे हो, तिमीले कतिसम्म थेग्न सक्छौ थेग है भनेर भगवान्ले एउटा परीक्षा लिनुभएको थियो मलाई। जब भगवान्ले मलाई परीक्षाबाट म पास भएँ तब त्यो मलाई बाटो दिनुभएको हो, न्यायको बाटो। अब तँलाई चाहिँ अति नै भयो, त सडकमै सुत्ने मान्छे होइनस्, अरूको लागि पनि बाँच्नुपर्छ, तँलाई म न्याय दिन्छु भनेर आज त्यो मती लगाइदिएर म माथि कुटपिट भएर भगवान्ले बचाउनु भएको, नभए त्यति बेला म मर्थेँ।
हो हो हो।
किनभने त्यत्रा मान्छेले घाँटी थिच्दा, बटार्दा, कपाल लुच्दा पनि बाँच्नु भने त भगवान्को then हो नि त। तैँले हेर्नुपर्छ त्यो अपराधीलाई भनेर के मलाई बचाएको हो।
ओके
त्यसैले मलाई डर छैन, मसँग सत्य छ, मसँग प्रमाणका चाङ छन्। त्यो कारणले अपराधीलाई कानुनी दायरामा ल्याएको र अपराधी तडपेको यो आँखाले देख्न बाँकी नै छ र भगवान्को then आजसम्म बाँचेको छु।
ओके। कुनै बेला चाहिँ अब तपाईँले अघि भन्नुभयो मैले 2 पटकसम्म विष सेवन गरेँ, मलाई बाँच्नै मन थिएन अनि भन्नुभयो, ती बाहेक अरू केही सुसाइडै गर्छु अब म बाँच्दिनँ भनेर अरू केही ट्राई गर्नुभयो कि होइन मैले बाँच्नु पर्दो रहेछ भन्ने भयो?
होइन, मलाई बिचमा जति बेला मेरो खुट्टा चाहिँ 3 ठाउँमा भाँचियो त्यति बेला चाहिँ मलाई एकदमै कस्तो ब्याड फिल भयो भने कस्तो देशमा जन्मिछु म, कस्ता मान्छे अपराधी मनस्थिति बोकेका मान्छे हुँदो रहेछन्, अब चाहिँ बाँच्नु पर्दैन भनेर एकचोटि चाहिँ मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। जुन बेला म मर्नै लागेको थिएँ, मर्न नै मेरो थोरै मात्रै बाँकी नै थियो, म डोरी लिइसकेको अवस्थामा एकजना दाइले फोन गर्नुभयो मलाई। त्यसपछि उहाँले मलाई तिमी के गरिरहेछौ भनेर फोन गरेको भन्नुभयो। राति ठ्याक्कै 10:30 जति भएको थियो। अनि होइन त्यत्तिकै बसिरहेको छु दाइ भन्दा उहाँसँग कुरा गर्दा गर्दै गर्दा गर्दै म भोलिछु कि एउटा एकदमै ठुलो स्मरण चाहिँ त्यो छ।
हजुर।
र उहाँसँग उहाँले जे सोचे नि म दिनमा एकचोटि कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या उहाँसँग मलाई। त्यस्तो अवस्थामा मलाई बचाउने मान्छे हो भन्ने लाग्छ। उहाँले मलाई जे सोच्नु होला, जस्तो सोच्नु होला, तर मैले फोन गर्नुपर्छ एकचोटि। मेरो बाबुआमाले त जन्म दिए, तर मलाई अर्को जन्म चाहिँ उहाँले दिएको है भन्ने फिल चाहिँ हुन्छ।
ओके। धेरैले सोधिने प्रश्नमध्ये अब शोभाजी, अब तपाईँको होइन अहिले पनि केस चलिरहेको छ, अझै पनि तपाईँ न्यायकै लागि लागि पर्नु भएको छ। अब सायद न्याय पनि मिल्छ होला यो नयाँ सरकारबाट होइन, किनभने तपाईँलाई त सुदन गुरुङजी त सडकमै भेट्न आउँदै गर्दाखेरि धेरैले अब चाहिँ नेपाल परिवर्तन भएछ, अब कानुनहरू परिवर्तन भएछन् भनेर धेरैले अपेक्षा गर्नुभएको थियो। यो अर्थमा अब मैले नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ अथवा मेरो पनि आफ्नो छुट्टै लाइफ छ, मैले चाहिँ त्यसरी पनि बाँच्नुपर्छ अथवा मैले चाहिँ बिहे गर्नुपर्छ भन्ने खालका ती धारणाहरू चाहिँ आउँछन् कि आउँदैनन् मनमा अहिले चाहिँ?
मसँग यस्तो छ, सबैभन्दा पहिला सुदनजीको कुरा जोडिहालेँ। सुदन गुरुङ शोभा पाठकलाई भेट्न आएको होइन, गृहमन्त्री एउटा पीडितलाई भेट्न आएको हो। यो कुरा चिर्नुपर्छ।
ओके।
हिजोका मैहुँ भनाउँदा गृहमन्त्रीहरू चेयर थामेर बस्थे, तर अहिलेका गृहमन्त्री पीडितलाई देख्न थाले भन्ने कुराको भाष्य क्रिएट गरौँ। सुदन गुरुङजी न म चिन्दछु, न म जान्दछु, न मलाई केही थाहा छ। थाहा छ त मलाई जेएनजी आन्दोलनमा एउटा होमिएको मान्छे, त्यो रगतलाई बुझेको मान्छे र उहाँले देशलाई म केही गर्छु भनेको मिडिया मार्फत थाहा छ हामीलाई, होइन त?
ओहो हो।
सुदनजीसँग न मेरो लिन छ, न मेरो दिन छ, न म चिन्छु, न जान्छु, न केही गर्छु, न मैले बोलाएर आएको, न उहाँले मलाई फोन गरेर आएको होइन। उहाँ अन the spot एउटा राज्य भएको अनुभूत गराउनलाई पीडितको सामु आउनुभएको, यति मात्रै कुरा हो। त्यो कुरा ढुक्काउनुहोस्। हामीले त्यसैले नै हामीले नयाँ सरकारको फिल गरेका र परिवर्तनको पक्षमा उभिएका थियौँ। म आफै इलेक्सन लडेको मान्छे हो नि।
हो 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 हो।
म सडकमा सुतिरहँदाखेरि उहाँहरूको नैतिकताले पनि दिएन होला नि त। म सडकमा सुत्ने, उहाँहरू चिल्लो गाडी चढेर हिँड्ने त हुँदैन होला नि त। एउटै देशको नागरिक, एउटै फिल्डमा घुमेको, परिवर्तनको पक्षमा लडेको होइन, त्यो भएको कारणले नै उहाँको नैतिकताले दिएन होला र आउनुभयो पीडित देखेर।
हो हो हो।
पीडालाई भेट्न आयो क्या। शोभा पाठक को हो भने कोही होइन, भेट्न आउनुभएको होइन मलाई। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, राज्यको अङ्ग हुनुहुन्थ्यो, हाम्रा अभिभावक हुनुहुन्थ्यो। एउटा पीडित सडकमा सुतिसकेपछि त्यो नैतिकताको आधारमा आउनुभएको हो। यसलाई प्रष्ट हुन जरुरी छ। सुदन गुरुङ शोभाको मायाले आएको होइन, पीडितको मायाले आउनुभएको हो, पीडितलाई राहत दिन आउनुभएको हो, होइन। अर्को कुरा मेरो लाइफको कुरा भने म लाइफ अहिले पनि चलाइरहेको छु। त्यो फरक लाइफ चलाएको छु, हिजोको भन्दा धेरै फरक लाइफ छ। जो लाइफ यस्तो छ कि म पसलमा बस्दै गर्दा होस्, बाटामा हिँड्दै गर्दा होस्, दिनमा 10 जना जति पीडितको आँसु पुस्ने कोसिस गर्छु क्या म।
अहिले पनि तपाईँलाई फोन आउँछ है?
अहिले पनि क्या, अहिले पनि दिनमा मिनिमम 2 जना, म्याक्सिमम 10 जनाको मलाई फोन आउँछ।
ओहो।
यस्तो केसहरू आउँछ कि तपाईँ हामीले इमेजिन गर्नै नसक्ने। राज्यका अङ्गभित्रै रहेका मान्छेहरू, एउटा स्वास्थ्य क्षेत्रमै रहेका मान्छेहरू, राजनीतिक दल त म्याक्सिममै आउँछ। यस्ता केसहरू आइरहेछ। त्यो पीडित दिदीबहिनीको एउटा न्यायको आवाज बोल्ने आवाजविहीनको आवाज बनेर जिउने रहर छ मलाई एकचोटि। अब मैले यहाँभन्दा पहिला नि टोटली मैले सामाजिक काम गर्दै आएको हो। सामाजिक काम म धेरै गर्थेँ, तर एउटा चाहिँ टेलिभिजनबाट निकाल्नु भएको थियो यति बेला। उहाँहरूले सम्झिनु होला सम्झिनु होला, तर म चाहिँ सम्झिन चाहन्छु। रिपोर्टर्स क्लबमा दिपेश केसी हुनुहुन्थ्यो सब प्रधान सम्पादक। उहाँको कारणले एउटा मिडियामा आयो जुन केएमसी हस्पिटलमा एउटा बच्चाको उपचार, र अर्को एकजना व्यक्ति हुनुहुन्छ कमल सरगम।
हजुर।
उहाँहरूको मिडियाबाट दुई चारवटा मैले सोसियल काम गरेको, ठुलै सोसियल काम क्या, अरूले भए त्यो ठुलै भयङ्कर पहाडै बनाउँथे, तर कसैको जीवनै बचाएको छु मैले दुई चारचोटि। त्यो दुई चारवटा मिडियामा आयो।
हजुर।
अन्यथा म त्यो दिएको कुरा चाहिँ देखाउनु हुन्न, मैले गरेको काम चाहिँ देखाउनु हुँदैन है, त्यो चाहिँ धर्म होइन। म एउटा धार्मिक आस्था बोक्ने विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि थिएँ म त्यति बेला। अनि त्यो भइसकेपछि मेरो आस्थै त्यो थियो र मैले नदेखाएको। अब चाहिँ मलाई होइन देखाएर गर्नुपर्ने रहेछ है, कमसेकम उनीहरूले फलानुले गर्छ भनेर ती दिदीबहिनीहरू बाँच्दा रहेछन् भन्ने भयो। किन भयो भन्दा जब म यसको केस बाहिर आयो तब म धेरै दिदीबहिनी आउनुभयो क्या। आज जमुना बहिनी रोडमा छिन्, रश्मिला बहिनी रोडमा छिन्।
हो हो हो। तपाईँकै कारणले गर्दा जमुनाजीले त न्याय पाउनुभयो नि त, होइन?
हजुर, मैले त होइन, म एउटा माध्यम हो, मैले चाहिँ एउटा सुरुवात गरेको हो। त्यो म कहिल्यै ठुलो मान्छे बन्न चाहदिनँ। बहिनी मर्न लागेकी थिइन्, बहिनीलाई मैले बहिनी तिमी मर्न चाहिँ हुँदैन, तिमीलाई म बचाउने चाहिँ कोसिस गर्छु, बाँच्ने चाहिँ तिमी नै हो भनेको थिएँ। त्यसपछि मैले कानुनी ढोकाहरू देखाएँ र त्यही प्रक्रिया अगाडि सार्यो। भाग्यवश भनौँ सुदनजी गृहमन्त्री बन्नुभयो। सुदनजी गृहमन्त्री बनेको 24 घन्टा नि नपुग्दै अन the spot पक्रेर आज अपराधी पूर्व पक्षमा छ।
हो हो हो।
हिजो सुदन गुरुङ भएको बेलामा मेरो घटना भएको भए त्यो चोर भाग्न पाउँदैन थियो, जो गुन्डा थियो त्यो गुन्डा भाग्न पाउँदैन थियो। महेश बस्ने त्यति बेला 20 वर्षको लागि कारागारमा हुन्थे।
केपी शर्मा ओली त्यस्तो अपराधी मनस्थिति भयो, आज सुदन गुरुङ खुला हृदयका भए। फरक यति मात्रै हो।
अहँ,
नेकपा एमालेलाई तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु, 2 वर्ष अगाडि मैले डे वानमा भनेको थिएँ, आजबाट नेकपा एमालेको पतन सुरु भयो।
उहुँ।
हरेक इतिहासको कालखण्डमा भगवानको पालादेखि आजसम्मको इतिहास महिलाको कारणले सकिएको छ। राम वनवास त्यसै गएका थिएनन्, त्यो कुरा भन्दै आएको थिएँ।
ओहो हो।
आज फलस्वरूप केपी शर्मा ओलीको पतन भयो।
उहुँ।
त्यसैले पाप के मान्छेले भन्छन् भगवान छैन भनेर, कसले भनेको छैन भगवान? म भन्छु छन्। मैले जे बोलेको थिएँ आज पुग्दै आएको छ।
ओके।
मैले भनेको थिएँ वर्ष 6 महिनामा जसरी मलाई सडकमा पुऱ्याएर रुवाबासी बनाइस् तँलाई त्यसरी नै हुन्छ भनेको थिएँ महेश बस्नेतलाई, आज त्यसरी नै भयो।
उहुँ।
आज घर छैन बस्ने बास, लाजको पसारो। मलाई नाइट ड्रेसमा सडकमा पुर्यायो, उसले के भन्दै थियो, दाँत माझ्ने ब्रस र कट्टुसम्म छैन भन्दै थियो, सम्धिको लायो भने चाहिँ देखायो त भगवान्ले, कहाँ छैनन् भगवान्?
उहुँ।
म बीसौँ हजार मत जित्छु भन्नेले पछाडि सुन्ना जति सबै कटअप गरेर आज फेलप खाएर बसेका छन्, देखायो त भगवान्ले। मलाई हिजो अनावश्यक रूपमा लगेर दुःख दिन्छु भनेर पहुँच र पावरको भरमा हिरासतमा खोज्नेले आज आफ्नै स्वास्नीलाई हतकडी लगाए त ज्यानमारा उद्योगमा लगाएनन्।
उहुँ।
भगवान् यहीँ हुनुहुन्छ, यसले पुष्टि गर्छ।
ओके। मैले तपाईँलाई के चाहिँ प्रश्न सोधेको थिएँ भने तपाईँ अब चाहिँ बिहे गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न थियो। के छ दिदी तपाईँको मेन्टालिटी ठ्याक्कै भनिदिनुहोस्।
यस्तो छ, मलाई त्यस्तो केही पनि छैन। त्यो कस्तो भने अब त मलाई भन्न त त्यस्तो हुन्न, मेरो बुवा पनि पुरुषै हुनुहुन्छ, मेरो भाइ पनि पुरुष हो र मलाई धेरै माया गर्ने दाजुभाइ पनि हुनुहुन्छ।
उहुँ।
तर यस्ता कलङ्क पुरुषहरू देखेर त्यो पाइन्ट लाउने जातै नहोस् भन्ने लाग्छ क्या मलाई त, त्यस्तो फिल लाग्छ है।
त्यस्तो लाग्छ है?
यस्तो नै हुन्छ र पाइन्ट लाउने मान्छेहरू, त्यो पाइन्ट लाउने मान्छे नजिक आउँदा, केटी मान्छे आउँदा नि किन ला होला यो पाइन्ट भन्ने लाग्छ क्या मलाई।
उम्।
त्यस्तो भइसक्यो क्या। एउटा मान्छेले गर्दा एउटा पुरुषकै हुन्छ नि अस्तित्वमाथि प्रश्न उठिरहेछ क्या, त्यो अचम्म लाग्छ मलाई।
उहुँ।
त्यो मेरो थिङ्किङ गलत हुनसक्छ, म गलत हुन सक्छु, अनर्थ नसोच्नु होला। सधैँ माया गर्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूप्रति म नमन गर्छु, तर मलाई चाहिँ त्यस्तो हुन्छ क्या, मलाई चाहिँ त्यो हुन्छ क्या, त्यो पाइन्ट लाउने केटी मान्छे आउँदा नि मलाई कता कता हुन्छ नि, के यसोले पाइन्ट लाएर हिँड्ने होला भन्ने फिल हुन्छ क्या।
हजुर।
त्यो अवस्थामा पुर्याइदियो क्या महेश बस्नेतले।
उहुँ।
रहर कसलाई थिएन होला वाह गरेर हिँड्न, एउटा फ्यामिलियर लाइफ जिउन, होइन भन्नुहोस् त। हात खुट्टा थियो, पढे लेखेको थिएँ, केही गर्न सक्ने थिएँ, समाजमा हिँडेकै मान्छे हो।
ओहो। उहुँ।
भोकटे यस्तो फल नपाइन्थ्यो होला, तर फरक खाले त पाइन्थ्यो होला नि, पाइन्थेन र, नपाएर होइन होला।
उहुँ।
तर मलाई त्यो प्रति अहिले मेरो हुन्छ नि एकदमै वितृष्णा भएको छ। छोरी मान्छेको कर्म हो, मैले यो हुन्छ भनेर भन्न सक्दिनँ, तर मेरो मनमा चाहिँ उब्जेका कुराहरू छैनन्, यो चाहिँ लाग्दैन मलाई, छैन।
बिहे गर्छु भन्ने छैन।
मलाई त यस्तो रहर छ कि हुन्छ नि त्यो अपाङ्गहरू, म अस्ति एउटा अपाङ्ग 150-200 जना अपाङ्गहरूको एउटा कार्यक्रममा चिफ गेस्ट जाने अवसर पाएको थिएँ।
उहुँ।
आमरण अनसनको भोलिपल्ट ल ठ्याक्कै म उठ्न नसक्दा आमरण अनसनमै आएर तपाईँ आइदिनु पऱ्यो भनेर उहाँहरूले मलाई रिक्वेस्ट गरेर जानुभएको थियो लेटर दिएर।
उहुँ।
म कसरी आउने यस्तो स्ल्यान्ड बानी बोकेर भन्दा नि होइन दिदी भगवान्ले पठाउँछन् तपाईँलाई हामी कहाँ भन्नुभएको थियो। जस्तोको तस्तै मैले आमरण अनसन तोडेर उहाँ कहाँ पुगेँ होइन।
हजुर।
उहाँहरूको पीडा नि, त्यो पीडा उहाँहरूले मलाई यस्तो सुनाउनु भयो कि म रोएँ क्या त्यो कुरा।
छुट्टै छ।
बिहान 5 बजे आउनु भयो अरे, त्यो 12 गते वैशाख 12 गते भूकम्प गएको, महाभूकम्पमा पर्नुभएको टिम, त्यहाँ नेपाल प्रहरीको हुनुहुन्थ्यो, सशस्त्रको हुनुहुन्थ्यो, हाम्रो आर्मीको हुनुहुन्थ्यो, लगायत सबै निकायहरूको हुनुहुन्थ्यो, उच्च पदस्थ व्यक्तित्वहरू पनि पर्नुभएको थियो, उहाँहरू हुनुहुन्थ्यो र अन्य अपाङ्ग व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले दिदी सरकारको कोही मान्छे आएनन् हामीले बोलाउँदा, तपाईँ त आइदिनु भयो, एउटा फोटो त खिचौँ, तपाईँसँग कुरा गर्न चाहन्छौँ भन्नुभयो। म सबैसँग भेट्दै भेट्दै गएँ। उहाँहरूले मलाई सुनाउनु भयो कि 5 बजे उहाँहरू आउनुभएको बास्केटबल खेल्न, बेलुकाको लगभग 5 बजिसकेको थियो।
उहुँ।
उहाँले डाइपर फेर्न पाउनु भएन क्या।
ओहो।
यो सरकारले हेरोस् किन पाउनु भएन भन्दा स्कुलको कार्यक्रम थियो, व्हिलचेयर त स्कुलमा गुड्दैन नि त, त्यो नलेज भएन स्कुल बनाउनेको, बुझ्नुभयो नि।
उहुँ।
स्कुल व्हिलचेयर नभएको कारणले उहाँहरूले त्यत्रो घन्टा पिसाब नफेरेर आफ्नो पिसाब आफैलाई गनाइरहेछ भन्नुहुन्छ क्या। उहाँहरूको यहाँभन्दा उँधो पो चल्दैन त, मासतिर त उहाँहरूलाई सेन्स छ नि त है।
छ, छ। अँ।
उहाँहरूको त्यो पीडा देख्दा अनि मैले उहाँहरूलाई भने मैले सकेँ भने म राज्यसँग पहल गर्छु र म आफै पनि केही गर्छु, एउटा भवन बनाएर तपाईँहरूलाई एउटामा तपाईँहरूलाई रोजगारी दिने, माथि तपाईँहरूलाई राख्ने, तल चाहिँ त्यही कुरा सेल गर्ने ठाउँ बनायो भने के तपाईँहरू बस्न सक्नुहुन्छ मसँग भन्दा रुनुभयो क्या उहाँहरूले, रुनुभयो क्या, दिदी त्यति मात्रै गरिदिनु हामी भगवान् पुज्छौँ भनेर रुनुभयो। मलाई त्यस्तो पीडितहरूको सेवा गर्न रहर छ। अरू महिला दिदीबहिनीहरू धेरै कति प्रेग्नेन्सी हुनुभएको छ, को बुढा थाहा छैन, त्यो बच्चा बोकेर म कहाँ आइपुग्नुहुन्छ, तिनीहरूलाई राख्ने ठाउँ छैन, म बस्ने ठाउँ छैन, कहाँ राख्ने मैले भने त्यो सरकारले हेर्नुपर्ने कुरा। त्यस्ता त्यस्ता पीडितहरू कति बलात्कृत भएका छन्, कति कहाँ असुरक्षित फिल गरेका छन्, आफ्नै श्रीमानसँग सुरक्षा फिल नगरेका मान्छेहरू छन्। भक्तपुरबाट एक दिन बेलुका म भनिहालेँ, किनभने मेरो चुनावी क्षेत्र भएर म विशेष सम्झिन्छु, त्यहाँको माया अपार छ मलाई, त्यहाँको छोरी हुन पाएको छु। अहिले पनि फोन गर्नुहुन्छ, यत्रो घटना भयो मलाई 100 जना जतिले फोन गर्नुहुन्छ क्या दिनकै क्या, तपाईँलाई कस्तो छ, हामीले चुनावमा भेटेका थियौँ नि, त्यस्तो भनेर फोन गर्नुहुन्छ कि मेरो भिजिटिङ कार्ड छोडेको कारणले।
भक्तपुरवासीले।
एउटा यस्तो अपराधी छ कि त्यो अपराधी समात्या नि छ, तपाईँहरूलाई थाहा छ होला है। त्यो मान्छेले यति यातना दिन्छु, डिभोर्सी महिला देख्नै नहुने, सम्पत्ति भएको मान्छे देख्नै नहुने, उसको नजिक भइहाल्ने, उसको सम्पत्ति लिइहाल्ने अनि बेलुका गयो यातना दिने।
ओहो।
मलाई भिडियो कल गरेर देखाउनु भएको थियो क्या त्यो महिलाले। अनि मैले तपाईँ जानुहोस्, केही परे म आउँछु भनेको थिएँ। आज समातेर कोठाघरीमा छ कि यस्ता महिलाहरूको उद्धार गर्ने रहर छ मलाई।
ओके। यो माया प्रेम चाहिँ तपाईँको जीवनमा भयो र तपाईँलाई यत्रो ठुलो पीडा पनि भयो, जुन पीडा चाहिँ अहिलेसम्म पनि तपाईँले भोगिराख्नु भएको छ। त्यो भएको भएर तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ यो माया प्रेम अनि विवाहलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
त्यस्तो छ। अब त्यो प्रेम त भन्न अलिक मिल्दैन, त्यो चाहिँ अहिले मेरो उसमा चाहिँ घृणा नै भन्छु म चाहिँ। त्यो प्रेम भन्ने शब्दै छैन मसँग।
प्रेम भनेको घृणा हो तपाईँको नजरबाट।
म प्रेम त यस्तो मान्छेलाई गर्छु कि जो पीडित हो नि, त्यो पीडितहरूलाई चाहिँ अब म प्रेम गर्छु। त्यो पीडितहरू चाहिँ सबै मेरो मान्छे बनुन्, त्यो चाहिँ मेरो प्रेम हुन्छ होला। स्वार्थको त्यो घृणा हो क्या। तपाईँसँग मैले कुनै स्वार्थ राखेर गर्छु भने त्यो घृणा हुँदो रहेछ। म ठ्याक्कै परिभाषा नै दिन्छु कि प्रेम भन्ने शब्द घृणा हो। प्रेम भन्ने चिजै छैन,
चिजै छैन जस्तो लाग्छ।
चिजै छैन, हुनै सक्दैन। त्यो केवल हुन्छ भने एउटा आमासँग मात्रै हुन्छ, बाउसँग पनि हुँदैन।
त्यो तपाईँले फिल गर्नुहुन्छ। विवाह चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब विवाहलाई सबै छोरा मान्छे त त्यस्तो हुँदैन। मेरो जीवनमा चाहिँ मृत्युसँगको लडाइँ भन्ने बुझ्छु म चाहिँ, त्यसलाई त्यसरी फिल गर्छु। किन भन्दा म पटक पटक मरेर बाँचेको मान्छे भएर मेरो परिभाषामा विवाह भनेको चाहिँ मृत्युसँगको लडाइँ हो भन्ने लाग्छ अहिलेसम्मको मेरो जीवनको भोगाइले चाहिँ।
तपाईँको जीवनमा अब फेरि माया प्रेम विवाह नआओस् भन्ने तपाईँको चाहना।
त्यो त म कल्पना पनि गर्न सक्दिनँ। म रुन्छु, रुन्छु, भित्तासँग रुन्छु, भगवान्सँग रुन्छु, भगवान् तपाईँभन्दा कोही हुनुहुन्न, मलाई किन यति धेरै परीक्षा लिनुहुन्छ भन्छु होइन। र पनि म त्यो पोइन्ट लाउने जात हेर्न सक्दिनँ। होला नि त, म यतिको मान्छेको कोही न कोही नहोला त मलाई माया गर्ने मान्छे थियो होला, पछि लाग्ने मान्छे थियो होला, तर त्यो मलाई के हो के हो नै लाग्दैन क्या। मलाई फोन आउँछ, फिलिङ्स केही अँ यो सब बोलौँ यो गरौँ। मैले दुई चारजना सिलेक्टेड पर्सन छन् क्या लेडिजमै पनि, दुई तिनजना बहिनीहरू, तपाईँहरू जस्तै बहिनीहरू, विशेष गरेर तिनजना मात्रै हुनुहुन्छ क्या। म अलिक बोलिरहनु पाए नि हुन्थ्यो, यिनीहरूलाई फोन गर्न पाए नि हुन्थ्यो भन्ने चाहिँ विशेष गरेर तिनजना मात्रै हुनुहुन्छ क्या।
ओहो।
मलाई असाध्यै माया गर्ने दिदी हुनुहुन्छ होइन, अन्जना अर्याल एकजना दिदी हुनुहुन्छ होइन। एउटा त्यो भन्दै गर्दाखेरि आज तपाईँको प्रोकास्टमा आएर होइन बिन्तालाई फोन गर्न पाए नि हुन्थ्यो भन्ने फिल हुन्छ।
ओहो।
एउटा सुषमा बहिनी छिन् होइन, असाध्यै दिदी के छ भनेर बोल्ने एउटा पवित्र, यति नै हो। मैले फोन गरिहाल्न पाए नि हुन्थ्यो, के गरिरह होला नि यिनीहरू भनेर खोज्ने मान्छे चाहिँ मैले यति नै पाएको छु अहिलेसम्मको मेरो अनुभवमा, मेरो पीडामा। भलै तपाईँहरूले मलाई राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, के भन्नुभएको छ कसरी, मलाई त्यो मतलब छैन कि मेरो भित्र मनमा गढेको मान्छेहरू यति मात्रै छन्।
ओहो।
अझै विशेष गरेर त अन्जना अर्याल दिदीसँग 2 घन्टा बोल्न पाए नि हुन्थ्यो। राति राति मलाई पीडा भयो भने म दिदीलाई फोन गर्छु क्या, दिनभरि थाकेर जानुहुन्छ। मेरो आमा त जन्म त दिनुभयो होइन, तर मलाई कर्म दिने र आज मलाई दोस्रो जन्माउने चाहिँ अन्जना अर्यालै हो क्या। यो कुरा म भन्छु नै, चाहे मलाई दिदीले जेसुकै गरे नै, मलाई दिदीले अर्को आउने दिनमा आएर खुकुरी नै हान्नुभएछ भने पनि त्यो दिनको मलाई जुन उसले म त्यो बिर्सिदिन्छु, त्यो अवस्था थियो मलाई कि अहिले पनि मसँग पैसा छ, मेरो आमाले पनि सोधे हुँदैन कि, उसले कस्तो भने म कतै हिँड्छु तिमीसँग पैसा छ भन्नुहुन्छ क्या, तिमीसँग यस्तो छ हिँड म तिमीलाई सपिङ गर्न लान्छु हुन्छ नि। एउटा कोखबाट जन्म त लिइनँ मैले, तर हृदयमा म यो देशको प्राइम मिनिस्टरै हो या म सडकको बास भनेर पेटीमा मागेर खाने होस्, तर मलाई अञ्जना दिदीले त्यसरी माया गर्नुहुन्छ क्या। त्यो दिदीलाई म एनी टाइम सम्झिन्छु, जब मलाई दुःख हुन्छ दिदीलाई हेरेर अनि म बाँच्छु।
उहुँ,
दिदी हुनुहुन्छ है मेरो पछाडि भन्ने लाग्छ क्या मलाई। हरेक ठाउँमा आउनुहुन्छ, हरेक कुरामा क्या। मलाई केही खान मन लाग्छ कि भनेर बनाएर ल्याइदिने होइन, बाटोमा हिँड्दा नि यस्तो गर्मी छ आइसक्रिम खाऊ है भन्ने त्यस्तो के। मलाई त्यो खुवाउनुसँगको सल्लाहकार होइन, त्यो माया प्रेम हो नि त त्यो भनेको होइन र।
उहुँ।
एउटा म छु भन्ने मान्छे पनि चाहिँदो रहेछ क्या पछाडि।
हो, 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 हो।
त्यो छोरा मान्छे नै हुनुपर्छ, पाइन्टै लाउने हुनुपर्छ भन्ने होइन।
उहुँ। आमाको अभावका महसुसहरू कतिको गर्नुभयो यो पीडाका क्षणमा?
धेरै नै भयो। म मेरो बहिनी अमेरिका गएपछि लगभग एक महिना जति धन्नै धन्नै म डिप्रेसनमा पुग्ने अवस्थामा थिएँ, किनभने उसले मलाई धेरै केयर गर्थ्यो होइन।
उम्।
अनि ऊ नभइसकेपछि अब मलाई कस्तो छ भने अलिकति फरकै छ कि मलाई खाना बनाउनु यताउति गर्नु नआउने, सधैँ उसले खुवाउँथ्यो।
हो, हो, हो।
ऊ नभइसकेपछि चाहिँ मलाई एकदमै धेरै गाह्रो भयो कि अब मेरो कोही पनि छैन संसारमा भन्ने फिल भयो क्या।
उम्।
मम्मीसँग कुरा गर्न सक्दैन थिएँ, उहाँले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। आज उहाँहरूलाई नै समाजसँग फेस गर्न गाह्रो बनाउने बाध्यता मैले गरेँ। म सन्तान होइन भन्ने लाग्थ्यो मलाई।
उम्।
अहिले पनि म मेरो बुवाहरूसँग बोल्न सक्दिनँ, मेरो कारणले समाजमा मेरो बुवा मम्मीलाई गाह्रो भएको छ भन्ने लाग्छ।
उम्।
तर म परिवर्तनको पक्षमा लडेको हो, अपराधीहरूकोसँग लडिरहेको हो, मैले गलत गरेको होइन, तर समाज परिवर्तन भएको छैन।
उहुँ।
त्यसले गर्दा परिवारको महसुस त कति हुन्छ भन्ने तपाईँहरू यत्तिकै बस्दा त फिल हुन्छ भने म यत्रो सङ्घर्षमा छु, सडकमा छु, लाउने लुगासम्म बाहिर ननिकाल्दाखेरि कति फिल हुन्छ भन्ने कुरा त त्यो सोच्न पनि सक्दैन।
उहुँ। हो, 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 हो।
चाहे जस्तो पाए त्यस्तै मान्छे थियो भने जीवित रहँदैन थियो होला।
उहुँ।
आज म अञ्जना अर्यालकै कारणले यहाँ छु।
ओके। उहाँलाई केही भन्नुहुन्छ यहीँदेखि?
म होइन के भन्नु, दिदीले गर्दा म आज बाँचेको छु। अब सबैजनालाई भन्छु, दिदी अधिवक्ता पनि हुनुहुन्छ, एउटा लयर पनि हो होइन, तर मेरो लागि लयर होइन, मेरो घरको मेरो आमाले जन्म दिनुभयो, दोस्रो रूपमा मैले स्थानमा राखेको छु। म जस्तो सुकै परिस्थितिमा भए पनि म दिदीको त्यो माया चाहिँ मेरो एउटा अभिभावककै रूपमा लिन्छु। सधैँ यस्तै गरिदिनु होला। उहाँले पीडितहरूलाई गर्ने त सबैलाई त्यही हो, तर मलाई एक्लोपन हुँदाखेरि दिएको हुन्छ नि त्यो सपोर्ट, त्यसले चाहिँ मलाई मेरो आमाको दर्जामै राखेको छु दिदीलाई।
हो, हो, हो। उहुँ। गाह्रो बनाउँछ है मान्छे। तपाईँलाई हेरेर कति धेरै पीडितहरू बाँच्नुहुन्छ कि दिदी, तर आज तपाईँ यसरी रुँदै गर्दा ती सडकमा भएका धेरै दिदीहरू रुनुहुन्छ। त्यसैले पनि त तपाईँले त हिम्मत त जुटाउनुपर्छ नि।
होइन, उहाँहरूकै कारण म यहाँ छु नि त। म बाँच्नुपर्छ, यी अपराधीसँग लड्नुपर्छ, मेरो बहिनीहरूको न्यायको लागि लड्नुपर्छ भनेर लडेको। मलाई एकदमै दुःख छ क्या, यो समाज कहिले परिवर्तन हुन्छ। 14 वर्षको बहिनी अस्ति हेर्नुहोस् त, एउटा फुच्ची, उनको नाम लिन चाहिनँ, एकदम अन्डर एज छ उनको।
हो, हो, हो।
आमा कुवेतमा भएको बेलामा आफ्नो बाउलाई सन्तान जिम्मा लगाएर गएको बाउले छोरीलाई रेप गरेर उनले मेरो सोसियल मिडिया देखेर कमसेकम दिदीलाई भन्न जानुपर्छ, दिदी लड्नुहुन्छ भनेर लड्ने आँट त बनाए नि त।
उहुँ।
ती बहिनीको लागि नै म बाँच्नुपर्छ।
हो, हो, हो।
धेरै छन्, तपाईँहरूलाई मैले कति भन्न मिल्छ कति भन्न मिल्दैन। मैले भित्रभित्रै लडेका केसहरू धेरै धेरै छ।
ओके।
अहिले पनि मैले 11वटा केस हेरिरहेको छु,
उहुँ। 11वटा सबै यही घरेलु हिंसा, यही सम्बन्धित।
11वटा केस हेरिरहेको छु। एउटा पनि तलमाथिको छैन, यो सबै बलात्कारकै केस छन्।
ओहो।
कोही बच्चा जन्मिसकेका, कोही आफ्नै अफिसभित्र, कोही हस्पिटलभित्र, कोही आफ्नै घरभित्र, कि मरेपछि हुने बलात्कार हो। तपाईँहरूले यही समाजलाई परिवर्तन गर्न खोजेको हो त? मरेपछि चाहिँ मलाई भनेको भए हुन्थ्यो नि, सहानुभूति क्या, कस्तो छ यो समाज, कहिले चिर्ने कहिले हुने परिवर्तन।
उहुँ,
दिनेशा बहिनी मरेर गइन्, हामीलाई भन्नु पर्थ्यो नि त्यत्रो मान्छे किन गएको त्यहाँ।
उहुँ,
सुस्मिता बहिनीले घरमा भनेको भए हुन्थ्यो नि, किन काटिएर मरेको।
उहुँ।
त्यो भनेको भए ती बहिनीलाई नै बदनाम बनाइन्थ्यो क्या।
हो, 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 हो।
यो समाज कहिले परिवर्तन हुन्छ? जब जीवित हुँदामा एउटा महिला बोल्न सक्दैन, एउटा पक्षमा बोल्न सक्दैन, त्यो मान्छेबाट आशा के गर्ने? मर्नुपर्ने हो। शोभा पाठक मरेको भए हुन्थ्यो हो। अहिलेसम्म अपराध छैन छैन भन्ने ती दाजुभाइ दिदीबहिनीहरू त्यो घटनामा अस्ति माइतीघर मण्डलामा शोभा पाठक मरेपछि देखिन्थ्यो हो होइन?
उहुँ।
त्यही परिवर्तनको लागि म लडेको
ओके।
र म यो पीडित दाजुभाइ दिदीबहिनी, दाजुभाइ पनि धेरै हुनुहुन्छ। मैले एउटा यहाँ आशापुरी माथिको एउटा केटाको केस पनि हेरिरहेको छु। उहाँ दिनभरि कमाएर ल्याउने, श्रीमती चाहिँ टन्न जाँड खाने, 3 वर्षको बच्चा, त्यो बच्चा बेहोरेसी पारा छोडिदिने र बाटोमा पिट्नु भएको रहेछ।
उम्,
म चुनावमा जाँदाखेरिको घटना भन्दैछु तपाईँलाई,
उम्,
अभियानमा जाँदा। अनि त्यो दाइ रुनुभयो मसँग, म कसरी सक्छु यस्तो अवस्था भएपछि हेर्नुहोस् त भन्नु, पिटिरहनु भएको रहेछ। मैले चाहिँ छेक्न गएँ, पिट्नु त गलत हो नि त दाइ, तपाईँ किन एउटा छोरी मान्छेलाई पिट्नुहुन्छ?
उहुँ,
यदि लडाइँ गर्नुहुन्छ भने तपाईँ आफू जस्तोसँग गर्नुहोस् भने। अनि उहाँले रक्सी खाएर उठ्नै नसक्ने हुँदो रहेछ महिला त, अनि कसले सहन सक्छ? कोही छोरा मान्छेले सक्दैन नि त। छोरी मान्छे पनि गलत छन् र छोरा मान्छे पनि छन्। जेन्ट्सको केस पनि मैले दुईवटा अर्को एउटा लडिरहेको छु, यस्तै यस्तै केसहरू। र धेरै कति ठगीका केसको त कति आउँछन् कति आउँछन्, त्यो त कल्पना नगरौँ।
उहुँ।
बलात्कार र घरेलु हिंसाको केस 11वटा अहिलेसम्म लडिरहेको छु क्या, केटा र केटी गरेर।
ओके,
म उहाँहरूकै मलम बनेर बाँच्न चाहन्छु। मेरो बाँकी लाइफ र त्यो अपाङ्ग भाइ बहिनीहरूको दिदी दाईहरूको एउटा सहारा बनेर उहाँहरूलाई कमसेकम एउटा व्यवस्थित गर्न सक्छु कि भन्ने मेरो कोसिस गरेको छु।
ओके। अब जाँदा जाँदै अबका योजना ती बाहेकका अरू के छन्? तपाईँको बिजनेस छ, तपाईँले त्यति धेरै प्रचार पनि गर्नु हुँदैन होइन, बरु हामी नै गएर तपाईँलाई सहयोग गरिरहेका हुन्छौँ, तर तपाईँले कहिले पनि आफ्नो बुटिकको बारेमा भन्नै चाहनुहुन्न। के छ, कसरी अगाडि लैजानुहुन्छ? धेरैलाई रोजगारी पनि दिइराख्नु भएको छ, के छ अबका योजना?
यस्तो छ, म चाहिँ यस्तो छ कि मैले म आफू भन्न नपरोस्, कसैले शोभा हो भनेर भनिदियोस् भन्ने लाग्छ। त्यसैले अब अहिलेको अनलाइनको बिजनेस, अनलाइन मार्केट तपाईँलाई सबै थाहा छ होला होइन। त्यो बुटिकको बारेमा गरेको भए मेरै फोटो बिकाएर लाखौँ डलर कमाउनेहरू पनि छन् फेसबुकमा, त्यो मैले हालेको भए नै हुन्थ्यो होला। तर म त्यस्तो हुन्छ नि छेडी प्रचारबाजी गर्न चाहँदिनँ। मैले भन्दा नि कसैले भनिदियोस् है भन्न चाहने मान्छे हो। अब मसँग त यति बेला खाली हातै छ होइन, त्यो पनि एकजना बहिनीको बुटिक, त्यो चाहिँ बन्द थियो। अब म काम गरेर खाने महिला भएको कारणले म बस्नु हुँदैन, म डिप्रेसनमा जान्छु, मलाई आर्थिक स्रोत हुँदैन भन्ने लागेर मैले त्यो खोलेर बसेको होइन।
हो, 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 हो।
अब त्यो मात्रै होइन, मसँग अब म अलि स्ट्रङ बनेँ, मलाई यो न्यायालयले अलिकति निरूपण गरिदियो भने म खोजखाज गरेर सबै थोक गरेर भए पनि एउटा केही बिजनेस गरेर त्यहाँ 200-400 जना यसो महिलाहरूलाई हुन्छ नि एउटा उद्यमशील बनाएर यो देशमा एउटा राजनीति गर्ने पाइलाहरू अगाडि सार्दैछु। अपराधी तत्त्वहरूलाई परास्त गर्ने शक्ति लिएर ती महिलाहरूको जमात लिएर चाहिँ समाजमा अगाडि बढ्नुपर्छ, मैले सामाजिक सेवा गर्नुपर्छ। म आज जितिनँ त के भयो त, अपराधी त हार्यो त बाबा, अपराधीलाई त हराएँ त मैले जितिनँ, तर मेरा मुद्दाले त जितेँ नि त।
हो, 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 हो।
अहिले जितिनँ होला, अर्कोचोटि त जितिएला नि त, त्यो मुद्दाभन्दा अझै राम्रो मुद्दा निक्लेला होइन, त्यो पनि सेवा हो। म त्यहाँ गएको भए मात्रै सेवा गर्नु पर्थ्यो भन्ने होइन नि त। हिजो म भोट दिँदा चाहिँ भक्तपुरको छोरी, भोट नदिँदा चाहिँ म भक्तपुरको छोरी होइन भन्न मिल्दैन मैले। त्यसैले त्यही ठाउँमा चाहिँ मैले केही गर्ने रहर गरेको छु।
भनेपछि राजनीति गर्नुहुन्छ, यसरी बुझौँ।
राजनीति सामाजिक क्षेत्रलाई अँगाल्दै राजनीतितर्फ लाग्छु म।
ओके। अब जाँदा जाँदै तपाईँ यति धेरै महिलाहरूको लागि लड्ने मान्छे होइन, अब अलिकति तपाईँको अलिकति व्यक्तिगत कुराहरू पनि आज धेरै नै आए, तीसँग सम्बन्धित गर्दै अब बिहानदेखि बेलुकासँगको यो रुटिन पनि धेरैलाई पनि थाहा छ, र त्यो बिचमा आफ्नो स्वास्थ्यलाई चाहिँ कतिको ख्याल गर्नुहुन्छ तपाईँ?
स्वास्थ्य त मलाई डक्टरले 2 हप्ता त बेडबाट उठ्नै हुन्न भन्नुभएको थियो। म डे वानबाटै जबरजस्ती न्यायको पक्षमा त आफै लड्ने हो है भन्छ क्या मेरो मनले।
हो, हो, हो।
त घरमा सुतेर होइन, त न्यायालयको ढोकामा गएर हरेक व्यक्तिहरूसँग भेटेर हुन्छ कि आफ्नो समस्या देखाएर म आफै लड्ने हो।
ओहो।
तपाईँहरूले मिडियाबाट एकछिन हानिदिने मात्रै हो क्या, त्यो समस्या त मैले बुझेको छु नि कति पीडा छ भन्ने कुरा, त्यो पीडा चाहिँ मैले आफैले बोल्ने हो ठाउँमा ठाउँमा भन्ने लाग्छ।
ओहो।
अर्को कुरा, म त बेडमा सुताउँला बाबा, त्यो सडकमा सुत्या बहिनीहरू के गर्ने? कमसेकम म आएँ भने दिदी आए भन्ने त उनीहरूलाई आँट हुन्छ नि भनेर म ताते ताते गरेर हिँड्दैछु। अझै
ओके। ग्यास्ट्रिक चाहिँ तपाईँलाई छ कि छैन? ठ्याक्कै सोधिहालेँ।
ग्यास्ट्रिक चाहिँ भगवान्को कानमा परोस्, अहिलेसम्म छैन। किन छैन भन्दा 14 वर्ष भयो लगभग म एक छाक मात्रै खाना खान्छु।
ए ओके।
मेरो एकदमै यो चाहिँ मैले जहिले खाएँ नि दिनमा एकचोटि भन्दा दुईचोटि चाहिँ मैले खाना खाएको छैन। कुनै बेला त्यस्तै अकेजन पऱ्यो, साथीहरूसँग हिँड्ने कुनै हुन्छ नि त्यस्तो, त्यो हार्नै नसक्ने भयो भने होला। यद्यपि मैले जानेर चाहिँ म हुँदाखेरि एक्लै भए पनि जो फ्यामिलीमा भयो भने एक छाकभन्दा दुई छाक खाना चाहिँ मैले खाँदिनँ।
ओके। अब मेरो हातमा रहेको छ यो अमृत चिया। मैले चियासँग सम्बन्धित रहेर चाहिँ सोध्दै थिएँ, चियाको पारखी कतिको हुनुहुन्छ त तपाईँ?
यस्तो छ, म पहिलो कुरा त पहिला चिया खाँदैन थिएँ। जब 2 वर्ष भयो, 2 वर्षदेखि चाहिँ मलाई यसो केही टेन्सन हुन थाल्छ नि, अनि म चिया लिन्छु,
ओके। यो अमृत चिया हेर्नु भएको थियो कतै?
तुलसी चिया हामीले यही लिन्छौँ।
ओके। यो अमृत चिया रहेको छ मेरो हातमा, असाध्यै राम्रो छ यो चाहिँ। यो चाहिँ ग्यास्ट्रिक निर्मूल चिया हो विशेष गरेर। यसले चाहिँ डाइजेस्ट एकदमै राम्रो गराउँछ र ग्यास्ट्रिकलाई चाहिँ जरैदेखि यसले निवारण गर्छ। र यसलाई चाहिँ एक कप त्यो चिया हुन्छ, हामीले एक कप चिया खान्छौँ, त्यसमा चाहिँ एक चम्चा हालेर चाहिँ यसलाई दिनको 3-4 पटकसम्म चाहिँ सेवन गऱ्यौँ भने चाहिँ यसले हाम्रो स्वास्थ्य चाहिँ असाध्यै राम्रो बनाउँछ। त्यो भएको भएर तपाईँ सधैँभरि कुदिराख्नुपर्छ। त्यो भएको भएर यो तुलसी हर्बलले चाहिँ हामीलाई पठाइदिनु भएको छ अमृत हर्बल केयर टी। यो चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँको स्वास्थ्य असाध्यै राम्रो हुनेछ यो खाएपछि भन्दै यो अमृत चिया तपाईँको लागि।
हस्, धन्यवाद।
ओके, केही छ, केही भन्नुपर्छ अब अन्तिममा दर्शक श्रोताहरूलाई?
यस्तो छ, अब तपाईँले चिया दिइहाल्नु भयो, पक्कै पनि यो चिया सबैजनाले लिइदिनु होला।
हजुर।
यो खाएपछि कस्तो हुन्छ म भन्ने नै छु।
ओके।
र यो प्रोकास्ट मार्फत म सबैभन्दा पहिला मेरो बुवा मम्मीलाई सम्झिन चाहन्छु, बुवा मम्मीलाई भन्न चाहन्छु, अपराधी हामीसँग हारिसक्यो, भागिसक्यो, लडिसक्यो, अब हामी स्ट्रङ बन्नुपर्छ।
ओके।
तपाईँले मैले जस्तो छोरी जन्माउनुपर्छ भनेर भन्नुहोला। किन भन्दा हिजो तपाईँहरूले भनेका गुन्डाहरू आज कालकोठगरीमा पुग्न लागिसकेका छन्।
ओ हो हो हो।
उनीहरूले आफू होइन आफ्ना सन्तान परिवार आफ्ना परिवारसहित पुर्याइसकेका छन्। नआत्तिनु, म जुन दिन जित्नेछु तब यो सडकबाट उठेर तपाईँहरूलाई भेट्न आउनेछु भन्छु। र अर्को कुरा, यति बेला मलाई जुन कानुनी रूपमा सहयोग गर्नुहुने इन्द्र अर्याल अधिवक्ता, डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, र मैले एउटा आमाको स्थानमा राखेको, एउटा कोखबाट जन्मिन नसके पनि एउटा अभिभावकको भूमिका, दिदीको भूमिका निर्वाह गरिरहने अञ्जना अर्याल दिदी, र जुन बेला म सडकमा थिएँ उठाउने लक्ष्मी खतिवडालाई धेरै धेरै नमन भन्न चाहन्छु।
ओहो।
सधैँ तपाईँहरूको बहिनी छोरी बनेर बस्न पाऊँ, तपाईँहरूको नजिक बनेर हुन्छ नि मेरो दुःखमा मैले मलम लगाउन पाऊँ भन्न चाहन्छु। र जति हेर्नु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनी, र विशेष गरेर भक्तपुरको छोरी बनाइदिनु भएको थियो, जहिले पनि त्यसरी नै राख्नुहोला। छोरी भन्न चाहन्छु। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई तपाईँहरूले गर्नुभएको मायाले मैले बाँचेको छु, पुनर्जीवन पाएको छु, सधैँ माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.